नमो रत्नत्रयाय। त्रिरत्नलाई वन्दना गर्छु। बुद्धलाई रत्नको रूपमा लिइन्छ, धर्मलाई रत्नको रूपमा लिइन्छ र सङ्घलाई रत्नको रूपमा लिइन्छ। र हामी जुनसुकै धर्म प्रवचन सुरु गर्दाखेरि पनि हामी सुरुमा त्रिरत्नलाई वन्दना गर्छौँ, अनि त्यसपछि त्रिरत्नको शरणमा जान्छौँ र त्यसपछि चाहिँ हामी अब यो धर्म प्रवचन गर्छौँ र धर्म प्रवचनको अन्तमा हामीले यो धर्म प्रवचनबाट जे जति यो पुण्य हामीले यो सुनेर कमायौँ, यो सबैको लागि परिणामना अर्थात् मोवा अर्थात् डेडिकेसन गर्छौँ। त्यो तिनवटा अङ्गहरू चाहिँ प्राय यो बुद्ध धर्ममा सँगसँगै हुन्छ। त्यो हुनाले बुद्ध धर्मभित्र चाहिँ अब आदि कल्याण, मध्य कल्याण र अन्तको कल्याण भन्नाले तिनवटा प्रकारको कल्याणहरू भन्दै सुरुमा पनि अब यो शरण गमन जाने र त्यो सँगसँगै एउटा आशय कस्तो लिने त, मनमा सङ्कल्प कस्तो लिने त भन्दाखेरि चाहिँ अब यो धर्मको यो प्रवचन सुनेर यसको अभ्यास गरेर यो संसारका आमारूपी सम्पूर्ण प्राणीहरूलाई म दुःखबाट मुक्त गराउँछु भन्ने सङ्कल्प लिएर चाहिँ यसलाई सुन्दाखेरि चाहिँ त्यो बोधिचित्तको आशय लिएर सुनेको भयो। र अनि दोस्रोमा चाहिँ अनि सुन्नेमा चाहिँ एकदम एकाग्र भएर सुन्ने, अनि त्यसपछि चाहिँ सुनिसकेपछि चाहिँ अनि यसलाई फेरि यो आफू दैनिक व्यवहारको जीवनमा जानुभन्दा पहिला यो सुनेको पुण्यलाई चाहिँ अरूलाई बाँडेर मात्रै अनि यो बोधि परिणामना गरेर मात्रै हामी चाहिँ यो हाम्रो दैनिक क्रियाकलापमा जान्छौँ। किनभने हामी गृहस्थहरूको चाहिँ हामीलाई धेरै प्रकारका समस्याहरू हुन्छन्, घर व्यवहारहरू हामीले चलाउनु पर्ने हुन्छ, आफ्नो यहाँ समाजमा आफ्ना कर्तव्यहरू हुन्छन्, आफ्नो परिवारमा कर्तव्य हुन्छन्, बाआमाप्रति कर्तव्य हुन्छन्, छोराछोरीप्रति कर्तव्य हुन्छन्, श्रीमान श्रीमतीप्रति कर्तव्य हुन्छन्। कर्तव्य पालनको सिलसिलामा कहिलेकाहीँ हामीलाई अब रिस उठ्न पनि सक्छ, कहिलेकाहीँ हामीलाई लोभ लाग्न पनि सक्छ र हाम्रा विभिन्न प्रकारका चाहिँ यो मनमा विकारहरू आउन सक्छन्। त्यो हामी सबैमा हुने नै स्वाभाविक प्रक्रिया हो र ती विकारहरूले हाम्रो यो धर्म प्रवचन सुनेको अर्थात् ध्यान गरेको पुण्यलाई नबिगारोस् भन्नलाई चाहिँ यसलाई यो अङ्ग्रेजीमा सिल गर्ने भन्छन्। यो सिल गर्ने भनेको चाहिँ अब तपाईँको लाछाप लाउने अर्थात् त्यो सुनेको चिज अर्थात् ध्यान गरेको चिजलाई चाहिँ अरू हाम्रो व्यावहारिक जीवनको रिसले नबिगारोस् भन्नको लागि चाहिँ हामी यो तिनवटा तत्त्वहरू ल्याउँछौँ। त्यो हुनाले तपाईँहरूले सुरुमा सुन्दाखेरि यो सुनेर म अभ्यास गरेर यसलाई म यो सम्पूर्ण प्राणी हितको लागि प्रयोग गर्नेछु भनेर सुन्ने एक, एकाग्र भएर सुन्ने दुई, र सुनिसकेकोलाई डेडिकेसन गरेर सिल गर्ने अर्थात् यो बौद्ध धर्मको भाषामा चाहिँ पुण्य परिणामना पनि भनिन्छ, लामाहरूलाई मोवा भन्नुहुन्छ। र यो पनि गरेपछि चाहिँ हामीले सुनेको कुरामा चाहिँ सिल लाग्यो र हामीलाई त्यसलाई बारम्बार चिन्तन गर्नलाई हामीलाई काम लाग्छ। किनभने भगवान् बुद्धको धर्ममा चाहिँ बुद्धले आफ्ना चेलाहरूलाई सुरुदेखि नै के भन्नुहुन्थ्यो त भन्दाखेरि यो पहिला सुन्नुपर्छ, सुनेको कुराको चिन्तन गर्नुपर्छ, अनि चिन्तन गरेर पक्का भइसकेपछि चाहिँ हामी यो व्यवहारमा उतार्नुपर्छ अर्थात् त्यसलाई बारम्बार मनमा ल्याउनुपर्छ, भावनाको रूपमा प्रयोग गर्नुपर्छ भनेर चाहिँ बुद्ध धर्ममा तीन प्रकारका प्रज्ञाहरूको कुरा गरिन्छ। एउटा अब श्रुतमयी प्रज्ञा भनेको सुनेर आउने प्रज्ञा, अनि चिन्तनमयी प्रज्ञा भनेको यसमा चिन्तन गर्न पाइन्छ, यसमा छलफल गर्न पाइन्छ, मनमा लागेका शङ्काहरू समाधान गर्न पाइन्छ र त्यहाँबाट पनि प्रज्ञाको विकास हुन्छ। र तीन नम्बरमा चाहिँ अनि त्यसलाई अब शङ्का हटिसकेपछि त्यसलाई त्यत्तिकै छोड्नु हुँदैन, त्यसलाई आफ्नो व्यवहारमा पनि ल्याउनुपर्छ। त्यो ल्याएपछि चाहिँ त्यसलाई चाहिँ भावनामयी प्रज्ञा भन्छन्। त्यहाँबाट पनि प्रज्ञाको विकास हुन्छ। प्रज्ञा भनेको चाहिँ एक प्रकारको ज्ञान हो। यो सही र गलत छुट्याउने विवेकलाई पनि प्रज्ञा भनिन्छ र छुट्याएर हेर्ने एउटा अकुशल के हो, कुशल के हो छुट्याउने एउटा मनमा एउटा शक्ति हुन्छ। त्यसलाई चाहिँ बोलचालको भाषामा हामी विवेक भन्छौँ। र यो विवेक चाहिँ तीन किसिमले विकास गरिन्छ। र अहिले यो श्रवण गर्दाखेरि सुन्दाखेरि चाहिँ हामीले जुन यो विवेकको विकास गर्ने हो र अनि यसलाई चाहिँ व्यवहारमा उतार्ने हो। त्यो हुनाले अब अहिले चाहिँ हामी ध्यान गर्ने भनेको चाहिँ तेस्रो तहमा आउँछ। पहिलो तहमा हामीले सही परम्पराबाट आएको गुरुहरूबाट सुन्नुपर्छ। दुई, त्यो सुनेकोमा शङ्का लागेको भए त्यसलाई समाधान गर्नुपर्छ। र तिन, यो चाहिँ त्यसलाई फेरि अनि चाहिँ भावना गरेर बारम्बार यो मनमा लिने काम गर्नुपर्छ। र त्यसलाई चाहिँ अब हाम्रो संस्कृतिसँग पनि जोडिन्छ, किनभने हाम्रो चाहिँ हाम्रो नेपाल, तिब्बत, भारतको संस्कृतिमा चाहिँ के छ भनेदेखि हामी जन्मिँदाखेरि नै हाम्रा आमाहरू, हाम्रा बुबाहरूले मन्त्र जपेको देख्छौँ र हाम्रा गुरुहरूले घरमा आएर पूजा गरेको देख्छौँ, लामाहरूले पूजा गरेको देख्छौँ। र हामी हुर्किने क्रममा बच्चैदेखि हाम्रा आमाहरूले, हाम्रो बुवाहरूले जपेको जस्तो जप्न मन लाग्ने र हाम्रा गुरुहरूले पाठ पूजा गरेको जस्तो पाठ पूजा गर्न मन लाग्ने एउटा संस्कारको विकास हुन्छ। र त्यो संस्कारमा हुर्किएका हामीहरू पहिला परम्परागत शिक्षा हुन्जेल हामीलाई धेरै समस्या थिएन। तर अब अहिले हाम्रो चाहिँ शिक्षा पद्धति चाहिँ अब यो ब्रिटिस एजुकेसन पद्धति जुन भारतमा पहिला आयो, पछि नेपालमा पनि त्यही प्रकारको शिक्षा पद्धति आएको हुनाले चाहिँ उहाँहरूको चाहिँ शिक्षा पद्धति भनेको चाहिँ यो सेकुलर एजुकेसनमा धार्मिक शिक्षाहरू कम गर्ने र चर्चहरूमा पढ्ने चाहिँ छुट्टै उहाँहरूको धार्मिक शिक्षा हुन्छ। त्यो हुनाले स्कुलहरूमा चाहिँ धर्मका कुराहरू धेरै जोड गर्नु हुँदैन र त्यहाँ चाहिँ बढी व्यावहारिक कुराहरू अर्थात् यो साइन्सहरू, म्याथमेटिक्सहरू, सोसल साइन्सहरू यस्ता विषयहरू चाहिँ पढ्नुपर्छ भनेर अब ब्रिटिसहरूले जुन एउटा कोर्स डेभलप गरेका थिए त्यही कोर्सहरू अब भारतका स्कुलहरूमा, यहाँका युनिभर्सिटीहरूमा लागू गरियो। र हामी घरमा हामीले जे सुनेका हुन्छौँ, जे देखेका हुन्छौँ, ती चिजहरू प्रायः स्कुलमा कम मात्रै प्रयोग हुन्छन्। अनि स्कुलमा जाँदा, कलेजमा जाँदा चाहिँ अर्कै किसिमको ज्ञानको स्रोत हुने र घरमा, गुम्बामा, मन्दिरमा, बिहारमा अर्कै किसिमको हुँदाखेरि कहिलेकाहीँ हामी युवा पिँढीहरूमा धेरै प्रकारका अब यो शङ्काहरू आउने, कुन ठिक हो भनेर छुट्याउन नसक्ने अवस्थाहरू आएका हुन्छन्। र त्यही बिचमा फेरि विभिन्न साथीहरूको सङ्गतले, विभिन्न नेताहरूको सङ्गतले, विभिन्न यो अहिलेका सोसल मिडियाहरूको कारणले विभिन्न किसिमका अब भौतिकवादी विचारहरू पनि आइदिन्छन्। अनि त्यस्तोमा अनि कतिपयमा अब मान्छेहरूले किताब लेखेका विभिन्न प्रकारका चाहिँ अब अहिले यो हाम्रो मनगढन्ते कुराहरू राखेर चाहिँ अहिले फेसबुक स्ट्याटसहरू लेखेका र किताबहरू पनि अलि ट्र्याकभन्दा बाहिर गएका लेखिएका किताबहरू पनि भेटिँदाखेरि हामी झन् शङ्कामा पुग्छौँ। र यो बुद्धको पालाभन्दा आजको युगसम्म आइपुग्दाखेरि धेरै सञ्चार माध्यममा भएका प्रगतिहरूले यो विश्वका विभिन्न संस्कृतिहरू एकै ठाउँमा आएको कारणले गर्दा हामीलाई बुद्ध धर्मप्रति धेरै शङ्का भएको छ। त्यो हुनाले त्यो शङ्का निवारण गर्नको लागि चाहिँ अब भगवान् बुद्धले सिकाएका उपदेशहरू उहाँका चेलाहरू हुँदै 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 अब भारतका गुरुहरूले चाहिँ जुन पद्धति बढाउनु भयो, नालन्दा, विक्रमशिला जस्ता विश्वविद्यालयहरू उहाँहरूले पढाउनु भयो, त्यही कुरा पछि गएर अब नेपालमा पनि त्यही कुराहरू बढे, चिनमा पनि त्यही कुरा पुगे र त्यस्तै क्रममा तिब्बतमा चाहिँ सबभन्दा पछाडि यो 7औँ शताब्दीतिर नेपालको राजकुमारी भृकुटीको प्रेरणाले चाहिँ जब यो तिब्बतका राजा सङसङ गम्पोसम्म बुद्धको उपदेश पुग्यो र त्यो उपदेशलाई चाहिँ अब सङसङ गम्पो राजाले अगाडि बढाउने क्रममा विभिन्न अनुवादकहरू, दोभाषीहरू, ट्रान्सलेटरहरू, लोचावाहरू उहाँहरूको लाई प्रयोग गरेर यो संस्कृत भाषामा भएका, पाली भाषामा भएका, प्राकृत भाषामा भएका विभिन्न पुस्तकहरू चाहिँ तिब्बतमा पनि अनुवाद गरियो र त्यहाँको संस्कृति सँग मिल्दोजुल्दो किसिमले चाहिँ उहाँहरूले पनि अब अगाडि बढाउने क्रममा चाहिँ उहाँहरूको पनि मुहान भनेको चाहिँ अब अहिले यो भगवान् बुद्धको उपदेश आउने ठाउँ भनेको प्रायः उत्तरी भारतीय क्षेत्रहरू हुन्। विशेष गरेर अब भगवान् बुद्धले पहिलोपल्ट धर्म सिकाएको ठाउँ चाहिँ सारनाथ हो, जसलाई बुद्ध धर्मको भाषामा धर्म चक्र प्रवर्तन भनिन्छ। र त्यसपछि उहाँले विभिन्न ठाउँमा गएर उहाँले कहिले बोधगयामा गएर, कहिले फेरि राजगिरमा आएर, कहिले वैशालीमा, कहिले नेपालको कपिलवस्तुमा गएर, कहिले अब यो श्रावस्तीमा गएर उहाँले 45 वर्षसम्म उहाँले धर्म सिकाउनु भयो। त्यही सुनेर उहाँहरूका चेलाहरूले पछि उहाँको परिनिर्वाणपछि बुद्धका वचनहरूलाई सङ्कलन गरेर उहाँहरूले त्रिपिटक बनाउनु भयो, होइन? त्यो उपदेशहरूलाई सङ्कलन गरियो र त्यो उपदेशहरूलाई उहाँहरू वाचन गर्नुहुन्थ्यो। त्यो वाचन गरेको चाहिँ मान्छेले सुन्थे र सुनेको कण्ठस्थ गर्थे अनि पछाडि त्यसलाई लेख्न थालियो। लेखे पनि त्यो लेखेको कुरा पनि गुरुहरूले पढेर सुनाउने, त्यसलाई चाहिँ अब आगम पनि भन्छ संस्कृत भाषामा, लुङ भनिन्छ तिब्बती भाषामा, र ट्रान्समिसन भनिन्छ, रिडिङ ट्रान्समिसन भनिन्छ अङ्ग्रेजी भाषामा। त्यो यसरी बुद्धका सुरुका बुद्धले बोलेका कुराहरू उहाँहरूका चेलाहरूले सुनेका, आफ्ना चेलाहरूले सुनाउँदै सुनाउँदै आएका र पछि गएर पुस्तकै लेखिए पनि पुस्तक पनि उहाँहरूले पढेर सुनाउने, त्यसरी अगाडि बढाएको हुन्छ। त्यसले गर्दाखेरि अनि त्यो चाहिँ सुनाइको क्रममा चाहिँ अब गुरुले जसरी सुनेको हुन्छ चेलालाई पनि त्यसरी नै सुनाइन्छ, तलमाथि नहोस् भनेर एउटा दस्तावेजको रूपमा, डकुमेन्टको रूपमा लेखिएको पनि हुन्छ। र त्यही मध्येमा अहिले हामी काङ्ग्युर भन्छौँ। हामी अहिले हरेक गुम्बाहरूमा तपाईँहरूले 100 भन्दा बढी पुस्तकहरू चाहिँ सङ्गठित गरेर राखिएको देख्नुभयो भने अब लामाहरूले कहीँ काङ्ग्युर, कहीँ कङ्ग्युर, कहीँ कान्जुर भन्नुहुन्छ। त्यो भनेको का भनेको बुद्धको वचन र ग्युर भनेको अनुवाद, भने मतलब बुद्धको वचनलाई अनुवाद गरेर हाम्रा दोभाषीहरूले, हाम्रा लोचावाहरूले, हाम्रा चाहिँ अनुवादकहरूले चाहिँ त्यसलाई तिब्बतमा पुर्याउनु भयो। र तिब्बतमा पुग्ने बेलामा चाहिँ बुद्धका धेरै किसिमका वचनहरूको विकसित अवस्थामा पुग्यो। त्यहाँ चाहिँ पहिला भगवान् बुद्धले सारनाथमा बताउनुभएका जस्ता चार आर्य सत्यसँग सम्बन्धित उपदेशहरू पनि पुगे र भगवान् बुद्धले राजगिरमा पढाउनु भएको प्रज्ञापारमिता, सेरानिङको जस्ता यो प्रज्ञा सम्बन्धीका एकदम गहिरा कुराहरू भएका उपदेशहरू पनि पुगे र भगवान् बुद्धले वैशाली लगायतका ठाउँहरूमा पढाएका यो उपदेशहरू पनि त्यहाँ पुगे। पुग्दाखेरि चाहिँ अब तिब्बती गुरुहरूले ती सबैलाई सङ्गठित गरेर अब उहाँहरूले चाहिँ एउटा सारनाथमा पढाएको वचनलाई चाहिँ एउटा आधार, अनि त्यसको यो राजगिरमा पढाएका कुराहरूलाई चाहिँ त्यसभन्दा माथिको एउटा यो घरको गाह्रो जस्तो बनाएर र वैशालीमा पढाएका कुराहरूलाई चाहिँ उहाँहरूले गजुरको अर्थात् छानाको रूपमा प्रयोग गरेर उहाँहरूले चाहिँ यो तिब्बतका गुरुहरूले चाहिँ तिनटै खालका उपदेशहरूलाई चाहिँ एउटै प्याकेजमा अभ्यास गर्ने गर्नुहुन्थ्यो र आफ्ना चेलाहरू चेलीहरूलाई पढाउने क्रममा चाहिँ अब यो पढ्न सक्ने मान्छेलाई, बुझाउन सक्ने मान्छेलाई चाहिँ उहाँहरूले बुझाउनुहुन्थ्यो। सबैको क्षमताले मान्छेले बुझ्न सक्ने क्षमता सबैमा समान प्रकारको हुँदैन। त्यस्तो अवस्थामा मान्छेहरूले मन्त्र जप्ने मान्छेहरूको लागि वाङ दिएर अर्थात् दीक्षा अर्थात् अभिषेक दिएर चाहिँ उहाँहरूलाई मन्त्रको जप गर्नको लागि उहाँहरूलाई निर्देशन दिनुभयो, ठिक दिनुभयो र तिब्बतका मान्छेहरू आफ्ना चौरी चराउन जाँदा, भेडा चराउन जाँदा पनि उहाँहरूले त्यो मन्त्र जप्दै उहाँहरूले गर्नुभयो, अगाडि बढाउनु भयो भने कोही त्यसको त्यो मन्त्रको अर्थ के हो, मन्त्र जपेर कसरी बुद्धको धर्मलाई अगाडि बढाउन सकिन्छ भनेर चिन्तन गर्ने मान्छेहरू चाहिँ अब सेड्रा अर्थात् कलेजमा गएर पनि पढे। अब महिलाहरू पढ्ने आनी सेड्राहरू पनि छन् र पुरुषहरू पढ्ने यो घेलमहरूको सेड्रा पनि छन्। त्यसरी उहाँहरूले एकतिर मान्छेहरू पढ्दै पनि गए अनि एक थरीका मान्छे गृहस्थीमा बसेका मान्छेहरू मन्त्र जप्ने, पानी चढाउने, बत्ती बाल्ने, ढोग्ने, छोर्तेन अर्थात् स्तूप बनाउने र तीर्थयात्रा गर्ने यस्ता काम गरेर पनि व्यावहारिक जीवनमा उहाँहरूले पनि अगाडि बढाउनु भयो। र एक थरी चाहिँ योगीहरू योगिनीहरू चाहिँ यो गृहस्थ जीवन पनि छोडेर यो गुम्बाहरूमा पनि नबसिकन यो पहाडका कन्दराहरूमा, गुफाहरूमा, ओडारहरूमा, निर्जन वनहरूमा गएर चाहिँ तपस्या गर्ने र त्यहाँ ध्यान गर्ने र खानाको लागि चाहिँ वरिपरिका गोठालाहरूमा भर पर्ने त्यस्ता खालका योगीहरू योगिनीहरू पनि तिब्बतमा हुनुहुन्थ्यो। र उहाँ अहिले हामीले हेऱ्यौँ भने काङ्ग्युर जस्ता बुद्धका वचनहरू, त्रिपिटकहरू वाचन गर्ने गुरुहरू पनि, गुरुआमाहरू पनि हुनुहुन्छ। र यो योगीहरू वनमा गएर एक्लै बसेर चाहिँ सकेसम्म कम खाना खाएर कम बोलेर अभ्यास गर्ने मिलारेपा जस्ता गुरुहरूको परम्परा पनि हामीसँग छ भने अर्को थरी अब कलेजमा गएर पढ्ने, छलफल गर्ने अनि त्यसमा चित्त बुझेपछि ध्यान गर्ने त्यस्ता खालका मान्छेहरू पनि हामीसँग भएको र हामी गृहस्थहरू चाहिँ विशेष गरेर घरमा बसेर अब घरायसी कामहरू गर्दै अभ्यास गर्नुपर्ने भएको हुनाले अब हामीलाई चाहिँ ती योगीहरू, ती भिक्षुहरू, ती भिक्षुनीहरूले हामीलाई चाहिँ अब तिमीहरू घरमा बस, मानी जप, वज्रगुरु जप, ताराको मन्त्र जप र यसरी जप भनेर उहाँहरूले चाहिँ पहिला अब दीक्षा अर्थात् वाङ दिएर सिकाइदिनुहुन्थ्यो र उहाँहरू आफ्नै बाटो लाग्नुहुन्थ्यो। र हामीलाई घरमा दोमाङ पढ्न, हाम्रो बुमहरू पढ्न चाहिँ हाम्रो घरमा आउने अनि उहाँहरूको चाहिँ हाम्रा कोही मान्छेहरूको मृत्यु भयो भने घेवा गर्नको लागि उहाँहरू आउने र घेवा गरिसकेपछि आफ्नो ठाउँमा फर्किने, गुम्बामा फर्किने अर्थात् ओडारहरूमा फर्किने त्यस्तो चलन थियो। र अहिले चाहिँ बदलिँदो परिस्थितिले गर्दा के भयो भने अब तिब्बतमा पनि अब चिनले अतिक्रमण गरिसकेपछि त्यहाँभित्र पनि अब त्यसरी मान्छेहरू चाहिँ एकोहोरो गुफामा गएर ध्यान गर्ने मान्छेहरू पनि त्यहाँ पनि सुविधा छैन र पढ्नेहरू पनि त्यहाँ कम भएपछि उहाँहरूले अब यता नेपाल र यी भारतका हिमाली क्षेत्रहरू, कालिम्पोङ, अब दार्जिलिङ, सिक्किम जस्ता क्षेत्रहरूमा आएर गुम्बाहरू बनाएर कोही अब भिक्षु भिक्षुनीहरूलाई ध्यान गर्नको लागि उहाँहरूले छामखाङ भनेर 3 वर्ष 3 महिना 3 हप्ता 3 दिन गुफा राख्ने ठाउँहरू पनि बनाउनु भएको छ र पढ्ने ठाउँहरू पनि, सेड्राहरू पनि बनाउनु भएको छ। र यो त्यही क्रममा हामी छिमेकी गाउँलेहरू पनि कहिले अब गुम्बामा ठुलो रिम्पोछेहरू आउँदाखेरि वाङ थाप्न हामी पुग्छौँ र ती गुम्बाका लामाहरूले पढेको, सेड्रामा पढेको, डिबेट गरेको, छलफल गरेको पनि हामी देख्छौँ। तर हाम्रो घरायसी कामकाजले गर्दा, हाम्रो व्यस्त जीवनले गर्दा उहाँहरूको ज्ञान हामीले पूर्ण रूपमा लिन पनि हामीलाई गाह्रो भइरहेको छ। त्यही सिलसिलामा अब यो अहिले कालिम्पोङ क्षेत्रमा चाहिँ विशेष गरिकन नेपाली बोल्ने मान्छेहरू भएको ठाउँमा चाहिँ अब निचाङ रिम्पोछेले उहाँहरूले चाहिँ यहाँ एउटा अब जुन गुम्बा बनाएर उहाँले अगाडि बढाउनु भएको थियो। पछि अब जङ्सार खेन्जे रिम्पोछेले लाई चाहिँ उहाँ मिचाङ रिम्पोछेले यो गुम्बा चढाइसकेपछि अब यसमा यो आधुनिक परिवेशमा यो अहिले पढेलेखेका युवा युवतीहरू होइन, आमा बुबाहरूलाई पनि आएर छोटो अवधिको ध्यान गराउने, छोटो अवधिको यस्ता ध्यान शिविरहरू गर्ने, छोटो अवधिको तारा पूजाहरू गराउने यस्ता कार्यक्रमहरू भएको हुनाले अब हामीलाई चाहिँ अब अहिलेको यो वर्ष चाहिँ हामी यो तपाईँहरूले जुन जपिरहेका विभिन्न मन्त्रहरू, प्रयोग गरिरहेका विभिन्न देवी देवताहरूसँग सम्बन्धित कुराहरूमा चाहिँ हामी बढी जोड गर्ने भनेको हुनाले हामीले सूचनामै हामीले यो वज्रयानका मूल शिक्षाहरू भनेका छौँ। त्यसको मतलब के भने अब अहिले अरुण सरले चाहिँ अब ध्यान पद्धति विशेष गरेर मिङ्ग्यु रिम्पोछेले विकास गरेका ध्यान पद्धतिहरूको उहाँले अब अगाडि बढाउनुहुन्छ। आधुनिक व्यक्तिहरूको लागि कसरी ध्यानलाई एनी टाइम एनीवेयर भनेर जुनसुकै बेलामा पनि जस्तो बेलामा पनि ध्यान गर्ने पद्धतिहरूको उहाँले अब तपाईँहरूलाई विस्तृत रूपमा ध्यान गराउनुहुन्छ भने मेरो जिम्मामा चाहिँ यो वज्रयान बुद्ध धर्मका यो कुराहरू चाहिँ को आधारभूत रूपमा अब के हुन् त, जस्तै अब आर्य तारा जसो डोल्मा भनेको को हो, अब तपाईँहरूले अगाडि देख्नुभएको अब गुरु पद्मसम्भव, उतापट्टि अब आर्य अवलोकितेश्वर अर्थात् चेन्द्रेसी, अब यतापट्टि चाहिँ खान्डो चाहिँ डाकिनीहरू, अब यस्ता तपाईँहरूलाई देख्दाखेरि वरिपरिका भित्ताहरू हेर्नुभयो भने, योभन्दा माथिल्लो तलामा हेर्नुभयो भने तपाईँहरूले धेरै चिजहरू देख्नुहुन्छ र यी चिजहरूसँग सम्बन्धित कुराहरूमा चाहिँ लाई चाहिँ मैले अब यो 3 दिन चाहिँ मैले खुलाउने विचार गरेको छु। त्यो मध्येमा अब तपाईँहरूलाई चाहिँ अब बुद्ध धर्म कति प्रकारको हुन्छ र अहिले हामीले पढिरहेको बुद्ध धर्म कुन प्रकारको हो भनेर म सुरु गर्छु। र बुद्धका उपदेशहरूलाई चाहिँ तिनवटा यानहरूमा बाँडिएको छ। यान भनेको भेहिकल, वाहन। अब हामीले साइकल चढ्ने कि, हामीले स्कुटर चढ्ने कि, अब हामी चाहिँ गाडीमा चढ्ने कि, अर्थात् हामी हवाईजहाज अर्थात् प्लेनमा चढ्ने कि, यस्तै र यात्रा गर्ने क्रममा हामी यो अहिलेको हाम्रो व्यस्त जीवनको एउटा अशान्त अवस्थाबाट निर्माणको शान्त अवस्थासम्म जाने वाहन त हामीलाई चाहियो नि। हामी अब हामीले सोचेर मात्रै पनि हामीलाई पुग्दैन, हामीले मन्त्र जपेर मात्रै पनि हामीलाई पुग्दैन, प्रार्थना गरेर पनि हामीलाई पुग्दैन। हामीलाई अब यात्रा गर्ने एउटा मार्गमा हिँड्नको लागि केही न केही हामीलाई वाहन चाहिन्छ, अर्थात् भेहिकल चाहिन्छ। त्यो भेहिकललाई पुरानो भाषामा चाहिँ याना भन्ने थियो। र बुद्धको पालामा चाहिँ तीन किसिमका मान्छेहरू बुद्धका चेलाहरू चेलीहरू थिए। र पहिलो वर्ग चाहिँ बुद्धसँग सुन्थे र सङ्गठित भएर उनीहरू ध्यान गर्थे, त्यस्तालाई चाहिँ श्रावक याना भन्ने मतलब श्रावक भनेको श्रवण गर्ने व्यक्ति, सुन्ने व्यक्ति, अङ्ग्रेजीमा हेररहरूको एउटा समूह जो चाहिँ एक ठाउँमा बस्छन्, एउटा बिहारमा अर्थात् एउटा गुम्बामा बसेर उनीहरू सामूहिक रूपमा अभ्यास गर्छन् र अभ्यासको उपदेश चाहिँ बुद्ध आफैले दिनुहुन्थ्यो र पछि बुद्धका चेलाहरूले अभ्यास गरेर यो गुम्बाहरू अर्थात् विशेष गरिकन बिहारहरूमा बसेर अभ्यास गर्ने एउटा यानलाई चाहिँ श्रावक यान भनिन्थ्यो। र अर्को चाहिँ प्रत्येक बुद्ध भनेको चाहिँ एकान्तमा जाने, मसानमा जाने, अब यो पहाडका कुना कन्दरामा जाने, होइन, नदीको किनारमा जाने, एक आपसमा नभेट्ने, तर बुद्धका उपदेशहरूलाई चाहिँ एकान्तमा बसेर अभ्यास गर्नेहरूको यानलाई चाहिँ प्रत्येक बुद्ध यान। प्रत्येक भनेको हरेक इन्डिभिजुअलले समूहमा नबस्ने, तर उनीहरू चाहिँ एउटा यो एक्लै एक्लै बस्ने, उपदेश लिने बेलामा चाहिँ अब बुद्ध अर्थात् अरहतहरूसँग गुरुहरूसँग उपदेश लिने, तर सङ्गठित नहुने भएका व्यक्तिहरूलाई चाहिँ प्रत्येक बुद्ध भनिन्छ। उहाँहरूको पनि एउटा यान छ। र तेस्रो चाहिँ अब बोधिसत्वको यान। र बुद्धका चेलाहरू चेलीहरूले के भने भन्दाखेरि हामी पनि तपाईँ जस्तै सम्यक सम्बुद्ध पर्फेक्ट बुद्ध बन्न चाहन्छौँ, त्यसको लागि चाहिँ हामीलाई पनि अभ्यास गर्ने तरिका सिकाइदिनुहोस् भन्ने क्रममा चाहिँ बुद्धले भविष्यमा बुद्ध बन्नको लागि अहिलेदेखि कस्ता अभ्यास गर्ने त भनेर एउटा बोधिसत्व अर्थात् झाङसुप सेम्पाको आधारबाट अभ्यास गर्दै लाने एउटा अर्को मार्ग पनि उहाँले सिकाइदिनु भयो, जसमा चाहिँ पारमिताहरू भनिन्छ, पर्फेक्सन भन्छन् अङ्ग्रेजीमा। त्यति राम्रो शब्द त होइन, तर पनि अब पारमिता भनेको चाहिँ कुनै चिजको पारीसम्म पुग्ने, पारङ्गत हुने। जस्तै अब दान पारमिता भन्यो भने दान भनेको त दिनुभयो होइन, गिभिङ भयो, तर कसरी दिने त भन्दाखेरि त्यो दिने कामको चाहिँ पराकाष्ठामै पुगेर दिने, दानको चाहिँ पारी नै पुग्ने गरी दिने, शील पालन गर्दाखेरि पनि त्यो पारी नै पुग्ने गरी शील पालन गर्ने, यस्ता खालका अभ्यास गर्ने व्यक्तिहरूलाई चाहिँ बोधिसत्व भनिन्छ। र त्यस्ता बोधिसत्वहरूको चाहिँ अब ले मुख्य अभ्यास चाहिँ के हुन्छ भने अरू प्राणीप्रति करुणा, होइन, करुणामा बढी जोड गरेको हुन्छ। जस्तै हाम्रो आमाहरूले हामीलाई 9 देखि 10 महिनासम्म आफ्नो पेटमा राख्नुभयो, उहाँहरूले हामी त्यहीँ हुर्क्यौँ र एउटा बेबीको रूपमा अर्थात् एउटा चाहिँ होइन बच्चाको रूपमा हामी चाहिँ आमाको पेटबाट बाहिर आयौँ, आमाको दुध खायौँ र हाम्रो शरीर विकास हुँदै गयो। त्यो हुनाले त्यो गुण चाहिँ हामीले आमाप्रतिको गुण तिर्नुपर्ने हुन्छ। त्यस्तै अब यो जन्मको आमा जस्तै अघिल्लो जन्ममा हामी जन्मेका आमाहरू पनि हुनुहुन्थ्यो, उहाँहरू चाहिँ अहिले विभिन्न ठाउँमा भौतारिएको अवस्थामा हुन सक्नुहुन्छ। ती सबै प्राणीहरूलाई पनि सँगसँगै ज्ञानमा लाने, उहाँहरूलाई पनि दुःखबाट मुक्त गराउने, त्यसको लागि विभिन्न पारमिताहरूको अभ्यास गर्ने एउटा समूह छ। त्यसलाई चाहिँ हामी यो बोधिसत्व यान भनेर बुद्धले नाम दिनुभएको छ। र यो तीन थरीका व्यक्तिहरू चाहिँ बुद्धको पालामा थिए। र पछि गएर के भयो त भन्दाखेरि त्यो श्रावकहरूको उपदेश र ती प्रत्येक बुद्धहरूको उपदेशलाई चाहिँ पछि अब हिनयान भन्ने नाम दिइयो। उहाँहरूमा चाहिँ धेरै यो संसारमा दुःख छ, दुःखको कारण हाम्रै मनको तृष्णा हो, अर्थात् हाम्रै मनको राग हो र यसलाई हटाउन सकिन्छ। त्यो हटाएको अवस्था निर्वाण हो र त्यो हटाउने एउटा मार्ग छ, त्यसलाई चाहिँ आर्य अष्टाङ्गिक मार्ग हो भनेर त्यो चार आर्य सत्यमा केन्द्रित हुने, तर अरू इच्छा भएका व्यक्तिलाई सिकाइदिने, तर अरूले रुचि राखेनन् भने आफू चाहिँ सिरियसली त्यसमा लाग्ने भएको नाताले अब यसलाई चाहिँ यो सानो भेहिकल अर्थात् सानो वाहन भएको हुनाले यसलाई हिनयान भन्ने शब्द पनि प्रयोग गरियो। पछि अब नेपाली हिन्दी भाषामा चाहिँ हिन भन्ने बित्तिकै तल्लो निच भन्ने देखिएको हुनाले अब अहिले चाहिँ हिनयान प्रयोग नगरौँ भन्छन् मान्छेहरूले, तर संस्कृत भाषामा हिन भनेको सानो होइन, जस्तो साइकल चढे जस्तो, एउटा साइकलमा त अब पछाडिपट्टि मान्छे बोक्ने चाहिँ हुट नराखेको छ भने त्यो आफू मात्रै हिँडियो नि त, त्यो भएर सानो वाहन भने जस्तो हो। भने चाहिँ अब बोधिसत्वहरूले चाहिँ धेरैलाई समेट्ने भएको भएर उहाँहरूले अभ्यास गर्ने यानलाई पछि महायान भनियो। र अनि पछि गएर दुई किसिमका लक्ष्यहरू राख्ने, एक थरी चाहिँ म आफै यो दुःखबाट मुक्त भएर यो पुनर्जन्मबाट पार भएको अरहत अर्थात् यो आफ्ना मनका शत्रुहरूलाई नाश गरिसकेको, अरि भनेको शत्रु, शत्रु भनेको हाम्रो मनका राग द्वेष मोह भन्छन्, र यसलाई पार गरिसकेको व्यक्ति र हत भनेको त्यसलाई खतम गरेको भनौँ न, त्यो मनका शत्रुलाई खतम गरेर हिँडेको व्यक्ति जाने एउटा मार्ग हो। एउटा चाहिँ होइन म अरू प्राणीहरूलाई पनि बुद्ध बनाउँछु अर्थात् दुःखबाट मुक्त गराउँछु भनेर जाने बोधिसत्वहरूको मार्ग चाहिँ ठुलो भएको हुनाले त्यसलाई चाहिँ धेरैलाई समेट्ने भएको हुनाले त्यसलाई चाहिँ महायान भनियो। र पछि इतिहासमा अब ती श्रावकयान, प्रत्येक बुद्धयान, बोधिसत्वयान भन्नेका बुद्धका वचनहरूलाई पछि गुरुहरूले व्याख्या गर्दाखेरि चाहिँ हिनयान र महायान भन्न थालियो। र महायानभित्र पनि दुईटा बाटाहरू भए, एउटा चाहिँ यो तन्त्र मन्त्र प्रयोग गरेर जाने, दीक्षा लिने, मन्त्र जप्ने, विभिन्न भिजुलाइजेसनहरू गर्ने, देवी देवताहरूको यो आकृति बनाउने, त्यसलाई फेरि लय गराउने भने देवी देवताहरूलाई प्रयोग गर्ने एउटा मार्ग भयो, त्यसलाई चाहिँ हामी अहिले त्यो महायानभित्रको वज्रयान भन्छौँ। र एउटाले चाहिँ होइन त्यो प्रयोग नगरौँ, अब यो आर्य तारा जस्ता देवीहरू प्रयोग गर्न थालेपछि, अवलोकितेश्वर जस्ता बोधिसत्वहरू प्रयोग गरेपछि मान्छेको मन चाहिँ फेरि ईश्वरवादतर्फ अर्थात् देवी देवतातर्फ मोडिन्छ। त्यो हुनाले हामी चाहिँ अब दान दिउँ, शील पालन गरौँ, क्षान्ति अर्थात् सहनशीलताको अभ्यास गरौँ, ध्यानमा समथ विपश्यनाका ध्यान गरौँ, प्रज्ञाको विकास गरौँ। तर त्यस क्रममा देवी देवता मन्त्रहरूको हामी जोड नगरौँ भन्नेहरूलाई चाहिँ पारमिता यान भनियो। र यो महायानभित्रका दुईटा अब शाखाहरू मध्ये एउटाले चाहिँ यो तन्त्र मन्त्र अहिले वाङ लिनुपर्ने, यो ठी लिनुपर्ने भन्ने खालको चाहिँ एउटा जुन हामीले अब अहिले अभ्यास गरिरहेका हाम्रा मेमेहरूले, हाम्रा चाहिँ नानीहरूले प्रयोग गरिरहेको एउटा तरिका चाहिँ अब यसलाई हिजो आजको बुझ्ने भाषामा चाहिँ वज्रयान भनियो। र अर्कोले चाहिँ यो जापानको जेन जस्तो, अब जेनमा तपाईँहरूले हेर्नुभयो भने यस्तो कुसन मात्रै हुन्छन् र त्यहाँ गुरु पनि एउटा कुसनमा बसेको हुन्छ र यस्तो घन्टी अगाडि राखेर बसेको हुन्छ, अनि चेलो पनि अब चेला चेलीहरू पनि कुसनमा बसेका हुन्छन् र गुरुले चाहिँ अब ध्यान गराउँछन्। विभिन्न अब दानका शीलका सबै अभ्यास गर्ने क्रममा, ध्यान गर्ने क्रममा चाहिँ क्वेसन सोधेको हुन्छ, जस्तै एक हातको तालीको आवाज कस्तो छ, अर्थात् what is the sound of one hand clapping भनेर चाहिँ अब हाम्रो तालीको त दुईवटा हात हुनु चाहियो, तर उहाँहरूले चाहिँ एक हातको तालीको आवाज कस्तो भनेर गुरुले क्वेसन प्रश्न सोध्ने, अनि त्यो चेलाचेलीहरू बसेर चाहिँ 45 मिनटसम्म हलचल नगरिकन ढाड सिधा पारेर बस्ने, अनि एक हातको तालीको आवाज कस्तो आउँछ भन्दै त्यसमा चिन्तन गर्दै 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 गएपछि अनि फुट्छ भित्रबाट त्यो एक प्रकारको एन्सर आउँछ, अनि त्यो एन्सर गुरुलाई गएर बताउने, अनि फेरि अर्को प्रश्न आउँछ, यस्तो खालका कुनै मन्त्रहरूको प्रयोग नगरिकन, कुनै देवी देवताको प्रयोग नगरिकन हाम्रो मनको स्वरूपको अभ्यास गर्ने पद्धति चाहिँ भारतबाट बोधिधर्म भन्ने गुरुले चाहिँ चिनमा लग्नुभएको थियो। र चिनमा चाहिँ उहाँको हातमा एउटा लङ्कावतार भन्ने एउटा किताब मात्रै थियो र अरू केही पनि थिएन उहाँको। अनि के गर्नुहुन्छ गुरु तपाईँ भनेर सोधे चाइनिजहरूले, म ध्यान गर्छु भन्दाखेरि चाहिँ चाइनिजहरूले ध्यान भन्न जानेनन्, त्यो ध्यान नभएको हुनाले उनीहरूले चाहिँ छान भने, उनीहरूले CHAN लेखेको हुन्छ अङ्ग्रेजीमा, छान गर्छु भनेपछि ल हामीलाई पनि सिकाइदिनुहोस् भनेपछि चाइनिजहरूलाई पनि अब बोधिधर्मले अब सिकाउन त ध्यान गर्न सिकाएको, तर छान भयो, त्यो चाहिँ छान गर्न सिकाइदिनु भयो। अनि पछि जापानिजहरू आए यो चाइनामा र उनीहरूले पनि हामीलाई अब छान गर्न सिकाइदिनुहोस् भनेपछि उनीहरूको भाषामा फेरि उनीहरूले त्यो छान भन्न नसकेर जेन भने र अहिले ZEN जेन लेखेको हुन्छ। अनि त्यो चाहिँ अहिले जापानमा एकदमै व्यापक रूपमा अभ्यास गर्छन्। उहाँहरूको चाहिँ यस्तो हल हुन्छ। यो अहिले हामी छलफल गर्दै थियौँ। अब अरू लामा गुरुहरूले बनाएका गुम्बाहरूका भित्ताहरू रङ्गीचङ्गी हुन्छन्, धेरै देवी देवताहरू हुन्छन्, होइन, धेरै प्रकारका मन्त्रहरू कुन्तिएका हुन्छन्। तर अब यहाँ चाहिँ त्यो पना कम देखियो किन भन्ने क्रममा चाहिँ यो जेन जुन यहाँको गुरु निचाङ रिम्पोछे त आफ्नो जागिरको सिलसिलामा उहाँ चाहिँ पढाउने क्रममा चाहिँ जापानमा धेरै बस्नुभएको र जापानकै युनिभर्सिटीको प्रोफेसर हुनुहुन्थ्यो र उहाँमा र उहाँका चेलाहरूमा चाहिँ यो जापानको जेन बुद्ध धर्मको संस्कृतिको प्रभाव परेको हुनसक्छ। त्यसमा चाहिँ सिम्प्लिसिटी जुन तपाईँहरूले बस्ने कुसनहरू छन् उहाँहरूको चाहिँ यो सबै शैली भनेको चाहिँ के भने उहाँहरूको ध्यानमा बस्नुपर्छ। अनि भिजुलाइजेसन चाहिँ हाम्रो यो वज्रयानको जस्तो हुँदैन। त्यसले गर्दा त्यो जेन पद्धति चाहिँ हामी नेपाली भारतीयहरूले तिब्बतीहरूले चाहिँ हामीले सजिलै पक्रिन सक्दैन। उहाँहरूको तरिका चाहिँ धेरै गाह्रो तरिका छ हाम्रो लागि चाहिँ, अब जापानिजको लागि त्यही सजिलो छ भने त्यस्ता पद्धतिहरू चाहिँ ती पारमिता यानमा गए, तिनीहरूमा चाहिँ मन्त्र हुँदैन, तन्त्र हुँदैन, हाम्रो जस्तो वाङ चाहिँदैन। तपाईँलाई मन लाग्यो भने तपाईँ यसरी पद्मासनमा अर्थात् पलेटी मारेर बस्न सक्नुहुन्छ र गुरुको निर्देशनअनुसार तपाईँले ध्यान गर्दै जानुहुन्छ र त्यसबाट तपाईँ रोशी अर्थात् ओसो बन्न सक्नुहुन्छ। गुरुले छाप हानेर तपाईँहरूलाई इन्का भनेर छाप हानेर ध्यान गर्ने योग्य व्यक्ति भनेर चाहिँ तपाईँहरूलाई यो सिल दिएको पनि हुन्छ, त्यो सिल भनेर छाप लगाइदिएको पनि हुन्छ। त्यो पद्धति चाहिँ अहिले पुरानो चिन, जुन बेला कम्युनिजमको उदय हुनुभन्दा अगाडिको चिनमा, अहिलेको दक्षिण कोरियामा अनि भियतनाममा र विशेष गरेर जापानमा चाहिँ त्यस्तो पद्धति धेरै छ। त्यो चाहिँ महायान हो, तर महायानभित्रको पनि पारमितायान अर्थात् त्यसमा चाहिँ तन्त्र मन्त्र नभएको अभ्यास पद्धति हो। र अर्को हाँगो चाहिँ के भयो, त्यसमा चाहिँ तन्त्र मन्त्र प्रयोग गर्ने पद्धति चाहिँ हामी अब पहिलाको भारतीयहरूले पनि के प्रयोग गरे भन्दाखेरि उनीहरू चाहिँ पहिलेदेखि नै काली माता जप्थे, उनीहरू पहिलेदेखि नै शिवको मन्त्र जप्थे, उनीहरू पहिलेदेखि नै विष्णुको मन्त्र जप्थे। उनीहरूलाई पनि अब कसरी अब समेट्ने त भन्ने क्रममा चाहिँ त्यो महायानभित्र अब त्यो देवी देवताहरूको प्रयोग गर्ने, बुद्धहरू बोधिसत्वहरूको प्रयोग गरेर लाने पद्धति चाहिँ भारतमा सिद्धहरूले प्रयोग गरे। 84 सिद्धहरू जस्तै हामी विरूपा भन्छौँ, नारपा भन्छौँ, तिलोपा भन्छौँ, गोरक्षपाद जसलाई हामी जाजक भाषामा गोरखनाथ भन्छौँ, त्यस्तै अब मत्स्यपा जसलाई जाजक भाषामा हामी मच्छरनाथ भन्छौँ। उहाँहरू जस्ता 84जना प्रसिद्ध सिद्ध गुरुहरूले चाहिँ त्यो तन्त्र मन्त्रको प्रयोग गरेर उहाँहरूले सिद्धि प्राप्त गर्नुभयो र त्यो सिद्धि प्राप्त गरेपछि चेला चेलीहरूलाई पनि त्यही पद्धति सिकाउनु भयो। त्यही पद्धति पछि अब काठमाडौँका नेवारहरूमा पनि त्यही पद्धति सर्यो र अहिले तिब्बतमा पछि अब यो गुरु पद्मसम्भवको पालामा चाहिँ तिब्बतमा पनि त्यहाँका स्थानीय मान्छेहरूले बोन धर्म अभ्यास गर्थे, धेरै देवी देवताको पूजा गर्थे र ती बोनका देवी देवताको ठाउँमा अब बुद्ध धर्मका देवी देवताहरूको प्रयोग गरेर अब तिब्बतीहरूलाई पनि अब बुद्ध धर्ममा ल्याइयो। र उहाँहरूकोमा चाहिँ के छ त भन्दाखेरि यो अघि मैले बताएको जस्तो श्रावकयान हिनयानका उपदेशहरू किताबमा भए पनि व्यवहारमा उहाँहरूलाई पनि अभ्यास गर्न गाह्रो हो। अनि यो जापानको जेनको जस्तो ध्यानका पद्धतिहरू पनि त्यहाँ छन्, तर त्यो मात्रै गरेर बस्न पनि उहाँहरूलाई गाह्रो भयो र धेरै जस्तो तिब्बतीहरूले यो वज्रयान विधिलाई नै मन पराए। जसरी उत्तर भारतका मान्छेहरू यता पूर्वी भारतका बङ्गालीहरूले तन्त्र मन्त्र भएको बुद्ध धर्म अभ्यास गर्थे, काठमाडौँका नेवारहरूले त्यस्तै खालको अभ्यासलाई चाहिँ बढी जोड गरे भने हाम्रा तामाङहरू, शेर्पाहरू, गुरुङहरू, लेप्चाहरू जस्ता हिमाली बेल्टको दक्षिणपट्टि भएका हिमाली जनजातिहरूले पनि त्यही खालको बुद्ध धर्मलाई चाहिँ अँगाले र संस्कृतमा भएका, प्राकृत भाषामा भएका, अपभ्रंश भाषामा भएका उपदेशहरूलाई तिब्बतीमा उल्था गरेर अब अहिले यो हाम्रो जुन काङ्ग्युरभित्र चाहिँ तन्त्रको सेक्सन छुट्टै छ। अरूमा चाहिँ अब त्रिपिटक भनेर यो सूत्र पिटक, विनय पिटक, अभिधर्म पिटक भनेर छुट्याएको हुन्छ। अब तिब्बतभित्र चाहिँ एउटा फेरि छुट्टै त्यहाँ अब तन्त्र पिटक भन्ने पनि छुट्टै हुन्छ त्यहाँ। त्यसको पनि विस्तृत उपदेशहरू हुन्छन् र त्यसको चाहिँ अब लामो समय वाङहरू हुन्छन्, त्यसको चाहिँ ती वाङहरू अनुसारको ठी भनेको निर्देशन दिने कामहरू हुन्छन्। र त्यो क्रममा चाहिँ अब यस्तो तन्त्र मन्त्र भएको, यो देवी देवताहरू प्रयोग भएको, कोही हँसिला खुसिला शान्त प्रकारका देवी देवता भएका, कोही एकदम क्रोधी एकदम रिसाहा जस्ता देखिने देवी देवताहरू भएको, अब यस्तो विभिन्न थरीको पद्धति चाहिँ अब पहिलेको तिब्बत, अहिलेको भारतको उत्तरी भूभाग, नेपालको उत्तरी भूभाग र काठमाडौँ उपत्यका, भुटान, अब उता अरुणाचल प्रदेश अनि यता पश्चिमतिरका चाहिँ अब हिमाचल, उत्तराखण्ड र लद्दाखमा चाहिँ अहिले जुन अभ्यास हामी गरिरहेछौँ यसलाई चाहिँ समग्रमा हामी वज्रयान बुद्ध धर्म भन्छौँ। र यो वज्रयान बुद्ध धर्मको ढोका भनेको चाहिँ वाङ भनेपछि अधिकार दिनको लागि अब तपाईँहरूलाई अब ओम मणि पद्मम यहाँ देख्नुभयो भित्तामा खोपेको, र त्यसलाई चाहिँ तपाईँहरूले जप्न मन लाग्यो भनेपछि चाहिँ सबभन्दा पहिला चाहिँ त्यो ओम मणि पद्मे हुम जपेर सिद्धि प्राप्त गरेको लामा अर्थात् गुरुबाट त्यसको वाङ अर्थात् दीक्षा लिनु पर्यो। अनि त्यसको लागि विभिन्न गुरुहरूले अभिषेक दिँदा त्यहाँ कलश राखेको हुन्छ, त्यहाँ मण्डल बनाएको हुन्छ, होइन, अङ्ग्रेजीमा मण्डला भन्छन्। र ती सबै प्रक्रियाहरू पुरा गरेर त्यो गुरु पहिला आफू समाधिमा बसेको हुनु पर्यो। अनि समाधिबाट उठेर उसले ती विभिन्न सामग्रीहरूको प्रयोग गरेर चाहिँ अनि हामीलाई उहाँहरूले वाङ दिएर त्यसको अधिकार दिनुहुन्छ। दिएपछि अनि बल्ल अनि उहाँहरूले खोल्नुहुन्छ कुरो। अब अवलोकितेश्वरको चाहिँ ध्यान गर्दाखेरि चाहिँ उहाँका चारवटा हात हुन्छन्, हातमा यस्तो यस्तो चिज बोकेका हुन्छन्, त्यसको अर्थ यो हो, उहाँको रङ सेतो हुन्छ, त्यसको अर्थ यो हो, र त्यसलाई चाहिँ यसरी तपाईँहरूले भावना गर्नुपर्छ। भावना गर्न सकिएन भने यस्तो खालको पेन्टिङ प्रयोग गर्न सकिन्छ भनेर। अनि पहिला पहिला त कपडामा क्यानभासमा पेन्टिङ गर्न चलन हुन्थ्यो। अनि त्यो भएर त्यस्तालाई हिजो आज थाङ्का भन्छौँ हामी, त्यस्ता काठमाडौँको नेवारहरूले चाहिँ त्यसलाई पौवा भन्छन् र हाम्रो हिमाली क्षेत्रका मान्छेलाई हामी थाङ्का भन्छौँ। तिनीहरूको एउटा बनाएर अब चेला चेलीहरूलाई दिने अनि हाम्रो घरमा ल्याएर राख्ने, अनि कोठामा बसेर अब अवलोकितेश्वरको छ भने त्यो अनुसारको, आर्य ताराको छ भने त्यो अनुसारको, आफूले जुन दीक्षा लिएको छ अर्थात् वाङ थापेको छ त्यो अनुसारको अभ्यास गर्ने, त्यो अनुसारको मन्त्र जप्ने, त्यो अनुसारको हवन गर्ने, होइन, जिन्सेक गर्ने, अब यी सबै प्रक्रियाहरू चाहिँ अब तिब्बतमा अहिले 1400 वर्षदेखि अटुट रूपमा रहेको छ। गुरु पद्मसम्भवको कृपाले टिबेटनहरूले सुरुमै यो भेटे र त्यो भेटेपछि चाहिँ हाम्रो उत्तर भारतमा भएको, बङ्गालमा भएको, उडिसामा भएको, नेपालमा भएको चिज चाहिँ अब तिब्बत छिर्यो। तिब्बत छिरेपछि चाहिँ त्यहाँका राजाहरूले नै यसलाई प्रोत्साहन गरे, त्यहाँका लामाहरूले यसलाई अझ सङ्गठित गरे, व्यवस्थित गरे र उनीहरूले आजका मितिसम्म चाहिँ उनीहरूले त्यसको पुस्तकै लेखिदिएको छ किताबमा। यसरी मण्डल बनाउनु, यसरी चाहिँ देवी देवताको चित्र बनाउनु, यसरी चाहिँ ध्यान गर्नु, यसरी मण्डल बनाउनु भनेर चाहिँ उहाँहरूले चाहिँ एउटा भारतमा अलिक कम थिए त्यस्ता किताबहरू, संस्कृतमा त्यो एउटा थोरै भेटिन्छन्। तपाईँहरूले काङ्ग्युर तेङ्ग्युर हेर्नुभयो भने थोरै भेटिन्छ, तर टिबेटन गुरुहरूले चाहिँ त्यसलाई व्यापक रूपमा अगाडि बढ्यो र त्यही क्रममा गुरु पद्मसम्भवले त्यो बेलाका मान्छेले बुझ्दैनन्, भविष्यका मान्छेलाई काम लाग्छ भनेर केही चाहिँ अब यहाँ चाहिँ हाम्रो विग्रहजीले अस्ति खजाना भनेर अनुवाद गर्नुभएको थियो, निधि भन्छन्, ट्रेजरको रूपमा उहाँहरूले कोही चट्टानको भित्र, कोही पानीभित्र, कोही चाहिँ रुखमा, कोही मान्छेहरूको चेलीहरूको मनमा त्यस्तो राखिदिएर अनि भविष्यमा निकाल्ने भएकोलाई चाहिँ तिब्बतीहरूले तेरमा भन्छन्। तेर भनेको निधि, खानीलाई पनि हामी तेर भन्छौँ। र त्यसरी निकालिएका उपदेश जो पद्मसम्भवको पालामा थिए, उहाँले आफ्ना चेलाचेलीहरूलाई पढाउनु भयो, तर सबैले बुझेनन्। अनि भविष्यमा बुझ्ने मान्छेको लागि भनेर चाहिँ उहाँहरूले विभिन्न ठाउँमा राखिदिनु भयो। अनि ती चेलाचेलीहरूले त्यो ठाउँमा पुग्दाखेरि उहाँहरूले चाहिँ निकाल्नुभयो, निकालेर प्रचारमा ल्याएका, जस्तै तपाईँहरूले यहाँ ठेमा नागमोको अभ्यास गर्नुहुन्छ, त्यो पनि अब त्यस्तै आएको तेरमा हो, त्यो निधिको रूपमा निक्ल्यो। त्यस्तै हामी लोङचेनपाले निकालेका निधिहरू छन्। अब हाम्रो यहाँ जिग्मे लिङपाले निकालेका निधिहरू छन्। त्यस्तै गरिकन हाम्रा अब यो ज्याछुन पोड्रुक भनेर हामी ज्याछुन निङपोले निकालेका निधिहरू छन्। र ती चाहिँ विभिन्न समयमा विभिन्न गुरुहरूले विभिन्न ठाउँबाट निकालेर अनि पछि उहाँहरूले भन्दै जाने, उहाँहरूका चेलाहरूले लेख्दै जाने, त्यसलाई छाप्दै जाने चलन अनुसार हाम्रो अब तामाङ समाजमा, शेर्पा समाजमा, लेप्चा समाजमा चाहिँ विभिन्न किसिमका अब यो हिडन ट्रेजरहरू अर्थात् निधिहरू अर्थात् खजनाहरूको उपदेशहरू पनि व्यापक रूपमा रहेको छ। त्यसमा पनि त्यस्तै लेखिएको छ लेख्न चाहिँ। अब तारा देवीको ध्यान कसरी गर्ने भन्ने कुरा चाहिँ पहिला भारतको गुरुहरूले लेखेको बुद्धका उपदेशहरूको पनि उल्था भएको छ भने अब कुनै तिब्बतको गुरु छग्युर लिङपाले निकाल्नुभयो, कुनै जिग्मे लिङ्पाले निकाल्नुभयो, त्यहाँ पनि त्यो मूल किताब जस्तै उपदेशहरू चाहिँ त्यहाँभित्र पनि भेटिन्छन्। त्यो हुनाले अनि हामीसँग विभिन्न गुरुहरूको सङ्गत भयो। अब कोही जिग्मे लिङ्पाले तेर्मा निकालेको गुरुहरूसँग हाम्रो सत्सङ्ग भयो, कोही चाहिँ हाम्रो अब यो जिग्मे लिङ्पाले निकालेको तेर्मा अनुसारको अभ्यास गर्ने गुरुहरूसँग सङ्गत भयो। र अब हाम्रो भाषाको कारणले हामी अब नेपाली बोल्ने मान्छेहरूको तिब्बती कमजोर हुने र तिब्बती बोल्ने लामाहरूको चाहिँ नेपाली कमजोर हुने भएको भएर उहाँहरूले अब एक किसिमले पढाउन खोज्दा हामीलाई उल्था गरिदिने दोभाषीहरूको हामीलाई कमी भयो र हामीले पनि अब तिब्बती पढ्न सकेनौँ र उहाँहरूले पनि नेपालीमा बताउन सक्नु भएन। अनि एउटा परम्परा अनुसार चल है भनेर एकजना रिम्पोछेको जिम्मा दिएको र त्यो जिम्मा दिँदाखेरि उहाँहरूले आएर पूजाहरू गर्ने, तर हामी सहभागी हुने। अब हामीले उहाँहरूले मन्त्र जप भनेको बेला मन्त्र जप्ने, अरू बेलामा ठुल्ठुलो हेर्ने मात्रै भएर अहिले धेरै पुरानो जेनेरेसनका हाम्रा अब आमाहरूको बाहरूको उमेरका मान्छेहरूसम्म त अब गरे, मेरै उमेरका मान्छेहरूले पनि केही गर्दैछन्। नयाँ पिँढीहरू अहिलेको जुन अब नेपालमा जेनजी भन्छन्, अब यो युवा पिँढीहरूमा होइन मा चाहिँ अब यो बताइदिने मान्छेको कमी भयो। अब उनीहरूलाई चाहिँ आफ्नो बा आमाले बताएकोले पनि चित्त बुझेन, लामाहरूको पनि भाषा पुगेन। अनि गएर यो वज्रयान भनेको के हो, हामीले किन मन्त्र जपाया होला, यो चाहिँ यी देवी देवताहरू किन राखेका होलान्, कोही किन यस्ता रिसा होलान् भन्ने कुराहरूमा झन् झन् कन्फ्युजन हुँदै भएको हुनाले अहिले चाहिँ वज्रयानका अभ्यास पद्धतिहरूमा युवा युवतीहरू कम देखिनुहुन्छ। त्यो कारण के हो भन्दाखेरि जेनेरेसन ग्याप भयो। अब पहिलाका लामा गुरुहरूको पालामा एउटा चलन थियो, अब उहाँहरूले आफ्ना सन्तानहरूलाई पनि बुझाउन सक्नु भएन। त्यो उनीहरूले टिबेटन कम्युनिटीभित्रै हेर्नुभयो, भुटिया कम्युनिटीभित्रै हेर्नुभयो भने पनि उहाँहरूको पनि यो युवा युवतीहरू चाहिँ बुझ्न उहाँहरूलाई गाह्रो भइरहेछ भने हामी तामाङ शेर्पाहरूको चाहिँ झन् गाह्रो त किन हुने भयो भन्दाखेरि हामी त अब यहाँ जुनसुकै जातको मान्छे भए पनि नेपाली बोल्छौँ, नेपाली पढ्छौँ, हाम्रो मातृभाषा चाहिँ नेपाली भयो भनेपछि तिब्बती भनेको त अब उही लामाहरूले प्रयोग गरेका तोर्मा भनेको, तेर्मा भनेको, वाङ भनेको, लुङ भनेको, ठी भनेको यस्ता 10-12वटा शब्दहरू हामी बारम्बार सुन्छौँ, तर तिनीहरूलाई दैनिक व्यवहारमा त हामीले ल्याएको हुँदैनौँ। त्यो भएको हुनाले अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि वज्रयान भनेको पनि बुद्धको उपदेश हो र यो विशेष खालको उपदेश हो। यसलाई चाहिँ पब्लिकमा दिने उपदेश होइन, यो चाहिँ रुचि भएका मान्छेहरूलाई एकान्तमा राखेर त्यस्ता लाइक माइन्डेड मान्छेहरूलाई दिइने भएको हुनाले यसको संस्कृत नाम चाहिँ गुह्य मन्त्र वज्रयाना भन्छ। टिबेटनहरूले साङ्गाक दोर्जे थेक्पा भन्छन्। भन्ने मतलब यो चाहिँ गुह्य किन छ भन्दाखेरि यसमा सिम्बोल हुन्छन् धेरै, यो सङ्केतबाट धेरै बुझाउनु पर्ने हुन्छ। सिम्बलहरू चाहिँ कहिलेकाहीँ अलिक दुई थरी अर्थ लाग्ने हुन्छन्, मेटाफोरहरू धेरै हुन्छन्। अनि त्यसले गर्दाखेरि मान्छेले त्यो मेटाफोरको चाहिँ गलत अर्थ लगाइदिन्छन्। जस्तै हिजो हामीले एकजना अघोरी बाबालाई भेटेका थियौँ, कालिम्पोङमा लामो समयदेखि बस्नुहुन्छ। उहाँले चाहिँ अब यो कुरो बुझाउने क्रममा चाहिँ यो सूत्र र तन्त्र भनेको चाहिँ लोग्न स्वास्नी जस्तो हो भनेर उहाँले त्यसरी लानुभयो। त्यो तात्पर्य के हो भने अब यता चाहिँ प्रज्ञा उपाय भन्दै धेरै टेक्निकल शब्दहरू प्रयोग गरिएको हुन्छ, तर त्यो टेक्निकल शब्दलाई अब अघोरी बाबाले समाउने बेलामा चाहिँ उसले लोग्न स्वास्नीको हिसाबले उसले ल्याइदियो। अब व्याख्या गर्दै जाने क्रममा चाहिँ त्यो चाहिँ अलिकति भल्गर जस्तो पनि देखिन्छ पछि गएर। यी पनि अब देवीदेवताहरू हेर्नुभयो भने युगनद्ध भएका अर्थात् युनियनमा भएका देख्दाखेरि हामीलाई नै अलिकति लाज लाग्ने, घिन लाग्ने त्यस्तो खालको दृश्यहरू देखिन्छन् भने अरू मान्छेहरूले, हाम्रा विपक्षी धर्मका मान्छेहरूले हामीलाई आरोप लाउने क्रममा चाहिँ त्यसलाई झन् नराम्रो इस्यु पनि बनाइदिन्छन्। त्यो भएको हुनाले वज्रयान भनेको चाहिँ पहिला बुद्धका पालामा पनि गोप्य रूपमा सिकाइन्थ्यो। किनभने बुद्धको पालाको एउटा कथा के छ, एकजना राजालाई चाहिँ यो ले चाहिँ बुद्ध र बुद्धका चेलाहरूलाई भिक्षुहरूलाई खाना खान बोलाए। भोजन दानमा बोलाउँदाखेरि अनि भोजन भिक्षुहरूलाई बुद्धलाई गराइसकेपछि ती राजाले के प्रश्न सोधे भने, म यो दरबारमा बसेर मेरो रानीलाई पनि नछोडिकन यो दरबारको सुख सुविधा पनि म कायम राखेर मलाई चाहिँ निर्वाण प्राप्त गर्न चाहन्छु, यो सम्भव छ कि छैन भन्दाखेरि बुद्धले आफ्ना चेलाहरू भिक्षुहरूलाई चाहिँ बिदा गरिदिनु भयो र तिमीहरू जाँदै गर, म पछि आउँछु भनेपछि अनि उहाँ एक्लै भएपछि राजा र बुद्ध एक्लै भएको बेलामा चाहिँ अनि बुद्धले चाहिँ अब तिमीले सोधेको प्रश्नको उत्तर छ, तिमी यो दरबारमै बसेर यो तिम्रो रानी पनि नछोडिकन, दरबारको सुख पनि नछोडिकन, राजकाज पनि नछोडिकन तिमी निर्वाण प्राप्त गर्न सक्छौ भनेपछि अनि यो चाहिँ किन तपाईँले भिक्षुलाई चाहिँ बिदा गर्नुहुन्न भन्दाखेरि उनीहरूले यो कुरा सुने, उनीहरूले पनि फेरि तिम्रो जस्तै अब बिहा गर्न मन लाग्यो भने उनीहरू अलपत्र पनि पर्न सक्छन्, किनभने सबैले सबै क्षमता हुँदैन। त्यो हुनाले भिक्षुहरूको एउटा लाइन हुन्छ, उनीहरूले आफ्नै प्रकारले बास गर्छन्, तिमीलाई म एउटा तरिका सिकाउँछु भनेर उहाँले मण्डल सिर्जना गरेर उहाँले दीक्षा दिएपछि अर्थात् अभिषेक अर्थात् अहिलेको भाषामा वाङ दिएपछि त्यो राजाले छ्याङ्ग बुझे र त्यो राजाले अब त्यसै गरी चला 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 हुँदै गोप्य रूपमा दिँदै थिए। पछि सिद्धहरूले ओपनमा दिए। तिब्बतमा गएपछि अब सबै वज्रयानका मान्छे भए, एक अर्काकोबाट जोगिनु परेन र तिब्बतीहरू अब भारतमा, नेपालमा, भुटानमा आउँदाखेरि यहाँका मान्छे चाहिँ बुद्ध मार्गी नै होलान् भनेर उनीहरूले पनि सिधा सिधै अब खुला रूपमै उहाँहरूले पनि दिने चलन हालसालै मात्रै चलेको। यो लगभग 60 वर्षभन्दा अगाडि चाहिँ यो वाङ पाउने भनेको साह्रै गाह्रो काम थियो। काठमाडौँका बज्राचार्यहरूले, गुबाजुहरूले अहिले पनि धेरै गोप्य रूपमा मात्रै दिन्छन् उनीहरू। उनीहरूले त्यो दीक्षा दिने बेला छ भने कोही आसाम जाने भन्छन्, कोही कता विदेश जाने भन्छन्, मान्छे हामी 10 दिन चाहिँ हामी हुँदैनौँ है, यहाँ काठमाडौँमा भेट हुँदैन भनेपछि तिनीहरू के गर्ने भयो, त्यस्ता मण्डल बनाउने, भित्र बस्ने भए, अरू सबै मोबाइलहरू अफ गर्ने भए, कोही मान्छेसँग नभेटेर उनीहरू चाहिँ गोप्य रूपमा उनीहरूले बन्द शिविर चलाएर बस्ने भए। अब तर हाम्रो लामा गुरुहरूको चाहिँ अब उहाँहरूले सूचना दिनुहुन्छ, वाङ हुँदैछ सबैजना आउनु भनेर चाहिँ सूचना दिएको हुन्छ, फेसबुकमा राखेको हुन्छ। अनि अब मान्छेहरू चाहिँ अब अहिले रिजेन तेर्जो भन्ने काठमाडौँमा जुन साङ्गेनेन परमपुरुषले दिइराख्नु भएको छ, त्यहाँ 7000 जति मान्छेहरू छन्। उहाँहरूलाई 3 छाक खाना दिएको छ त्यहाँ। बिहानको ब्रेकफास्ट पनि त्यहीँ हुन्छ, लन्च पनि त्यहीँ हुन्छ, बेलुकाको डिनर पनि त्यहीँ हुन्छ, चिया पनि त्यहीँ दिइन्छ। र भने त्यहाँ विभिन्न देशका मान्छेहरू छन्, अब युरोपबाट आएका पनि छन्, अमेरिकाबाट आएका पनि छन्, उता पूर्वी एसियाबाट आएका पनि छन्, अब नेपालीहरू पनि छन्, भारतीय पनि छन्, डुक्पाहरू पनि छन्, सबै छन् लगभग। त्यो चाहिँ गुह्य मन्त्र वज्रयानको चाहिँ 7000 पब्लिक छन्। त्यसमा त्रिभुवन विश्वविद्यालय या विभिन्न विश्वविद्यालयमा पढेका विद्यार्थीहरू पनि अब यहाँ वाङ पाइन्छ भनेर गएर चाहिँ एफएम लिएर बसेका छन्। अङ्ग्रेजीमा अनुवाद हुन्छ, चाइनिजमा अनुवाद हुन्छ, नेपालीमा अनुवाद हुन्छ, अनि मान्छेहरू गिल्ला गरिरहेका हुन्छन् होइन, त्यो सुनेर। अब त्यस्तो पनि अहिले चाहिँ के भयो, वज्रयान चाहिँ अब मार्केटमा पनि आइपुग्यो। त्यो भएर अगाडिको गुह्य मन्त्र वज्रयान हटेर चाहिँ गुह्य हट्यो, अब मन्त्र चाहिँ अहिले चाहिँ हामी पुस्तकमा पनि सजिलै पाउने भयौँ। अब अहिले यो नेटमा पनि तुरुन्तै पाउने भयो। अहिले एआईले गर्दा झन् सजिलोसँग पाउने भएको हुनाले मान्छेहरू चाहिँ यो वज्रयानको गुढ कुराहरू चाहिँ यो डिस्क्लोज भयो भनौँ न, अहिले खुल्दै गयो। तर त्यो कसरी गर्ने भन्ने कुरा चाहिँ त्यहाँ धेरै सिकाइएको हुँदैन। त्यो कि इन्स्ट्रक्सन चाहिँ अझै पनि गोप्य छ, तर मन्त्रहरू देखिन्छन्, ती भित्तामै लेखेका पनि छन् होइन। अब यो नेटमै तपाईँहरूले खोज्नुभयो भने त्यो भेट्नुहुन्छ पुरै। तर समस्या के हुन्छ भने त्यो कसरी गर्ने, के गर्ने, त्यो गऱ्यो भने के हुन्छ भन्ने कुराहरू चाहिँ डिटेल रूपमा नभएको अहिले पनि छ। त्यो हुनाले यो गुह्य मन्त्र वज्रयान भनेको यो चाहिँ गुफा बसेको गुरु अर्थात् गुरुआमा ले चेला चेलीहरूलाई, श्रद्धा भएका चेला चेलीहरूलाई उसको नेचर हेरेर कोही अलि बढी रिसा हुन्छ, त्यो उसलाई त्यो अनुसारकै ध्यान सिकाउनु पऱ्यो। कोही लोभी हुन्छ, उसलाई त्यो अनुसारको ध्यान सिकाउनु पऱ्यो। कोही अल्छी हुन्छ, त्यो अनुसारको ध्यान सिकाउनु पऱ्यो। कोही घमण्डी हुन्छ, त्यो अनुसारको ध्यान सिकाउनु पऱ्यो। कोही एकदम आरिसे हुन्छ, त्यो अनुसारको ध्यान सिकाउनु पऱ्यो। र मान्छेहरूलाई बाँड्दाखेरि चाहिँ पञ्चकुल भनेको चाहिँ पाँचवटा नेचरमा चाहिँ बाँडेर त्यो अनुसारको चाहिँ उसलाई चाहिँ इन्स्ट्रक्सन दिएर, उसलाई गाइड गरेर, उसलाई ठी दिएर चाहिँ मुक्त गराउने जुन पद्धति अहिले बुद्ध धर्ममा छ त्यो चाहिँ महायानभित्रको वज्रयान हो। त्यो हुनाले हामी चाहिँ अहिले अभ्यास गरिरहेको हाम्रो बुद्ध धर्म यो समग्रमा यो महायान हो, तर महायानभित्रको पनि यो चाहिँ यो वज्रयान हो। तर यसको फिलोसफी चाहिँ फेरि अब यो श्रावकहरूसँग पनि मिल्छ, प्रत्येक बुद्धहरूसँग पनि मिल्छ। त्यो हुनाले हामीले पढ्ने क्रममा चाहिँ तपाईँहरूले जुन चार आर्य सत्य पढ्नुहुन्छ त्यो चाहिँ उता पनि छ, यहाँ पनि छ। तर त्यो चार आर्य सत्यलाई कसरी एप्लाई गर्ने भन्नेमा चाहिँ हामीसँग विशेष टेक्निक छन् भने उहाँहरूसँग चाहिँ त्यस्ता टेक्निकहरू चाहिँ कम छन् भनौँ न। त्यस कारण धेरैवटा मेथडहरू भएको चाहिँ वज्रयान। तपाईँलाई रिस उठिरहन्छ भने अब भन्तेलाई गएर सोध्नुभयो, अब थेरावादको मान्छेलाई सोध्नुभयो, त्यो रिस भनेको शत्रु हो, त्यनाले चाहिँ जसरी हुन्छ त्यागेरै छोड्नुपर्छ, बल जति रिस छोड्नुपर्छ भन्ने कुराहरू उहाँहरूले सिकाउनुहुन्छ। तर यहाँ चाहिँ त्यो रिसलाई ट्रान्सफर्म गर्ने अर्थात् रूपान्तरण गर्ने तरिकाहरू हुन्छ। रिस भनेको एउटा हाम्रो नेचर हो, त्यो नेचरलाई कसरी चेन्ज गर्ने, कसरी ट्रान्सफर्म गर्ने, केमा भन्दा ज्ञानमा कसरी कन्भर्ट गर्ने भनेर यो चाहिँ हाम्रा पाँच किसिमका नेगेटिभ इमोसनहरूलाई पाँच प्रकारका विजडममा, ज्ञानमा ढाल्ने तरिका चाहिँ वज्रयान हो। त्यो हुनाले वज्रयानमा चाहिँ त्यो हाम्रा पाँचवटा चाहिँ चिजलाई चाहिँ नकारात्मक रूपमा हेरिन्न। रिस उठ्नु, लोभ लाग्नु, घमण्ड हुनु, आरिस हुनु, अल्छी लाग्नु, यी पाँचवटा जुन हामीसँग अब डे टु डे लाइफमा भइरहेका छन्। कसैलाई धेरै अल्छी लाग्छ, कसैलाई धेरै यो रिस उठ्छ, कसैलाई धेरै लोभ लाग्छ, कोही धेरै घमण्डी हुन्छ, त्यो अनुसारको। तर हुनलाई यी पाँचवटा चाहिँ एउटा होइन स्वस्थ मान्छेमा जोसँग पनि हुन्छन्। त्यसले गर्दाखेरि ती भएकोलाई कसरी चेन्ज गर्ने भन्ने चाहिँ वज्रयान हो। त्यसलाई वज्रयानले चाहिँ अब जुन चिज चाहिँ अब अहिलेको यो श्रावकयान अर्थात् अहिलेको भाषामा थेरावाद पनि भनिन्छ, ले त्याग गर भनेको हुन्छ, त्यसलाई चाहिँ वज्रयानले चाहिँ त्यसलाई युज गरेर, त्यसलाई प्रयोग गरेर त्योभन्दा पर जा, त्यसमा चाहिँ नअल्झी, तर त्यसलाई एउटा माध्यम बनाएर त्योसँग खेलेर, त्योसँग जिस्केर, त्योसँग चाहिँ रमाइलो गर्दै त्यसैलाई बदलेर चाहिँ ज्ञानमा बदल्ने मार्गलाई चाहिँ वज्रयान भनिन्छ। त्यो भएर वज्रयानका गुरुहरू चाहिँ प्राय बिहे गरेका हुन्छन्, लामो कपाल भएका हुन्छन्, भिक्षुका लुगा लगाएका हुँदैनन्, हेर्दाखेरि विचित्र खालका देखिने हुन्छन्, उटपट्याङ कुरा पनि गरे जस्तो सुनिन्छ। एकदम कहिलेकाहीँ अब मदिरा पिउने ठाउँहरूमा चाहिँ उहाँहरूलाई देखिन्छ। पूजाआजा गर्दाखेरि उहाँहरूको मदिरा प्रयोग भएको पनि देखिन सक्छ होइन। अब ती चिजहरू हुँदाहुँदै पनि फेरि मान्छे चाहिँ ज्ञानी हुन्छ, त्यो अल्कोहलिक हुँदैन, त्यो ड्रग एडिक्ट हुँदैन। तर ऊ चाहिँ के हुन्छ, बाहिरबाट हेर्दा चाहिँ त्यो चिज प्रयोग गरिरहेको पनि हुन्छ, तर त्यसलाई कसरी ट्रान्सफर्म गर्ने भन्नेमा लाग्दाखेरि उसको जीवन अलिकति कन्ट्रोभर्सियल देखिए पनि, अलिकति अड देखिए पनि, अब मान्छेले चाहिँ फेरि त्यस्तै मान्छेसँग चाहिँ मान्छे पुगिरहेका हुन्छन्, त्यस्तै मान्छेसँग उपचार गर्न पुग्छन्, त्यस्तै मान्छेसँग फुकिदिनुहोस् भनेर गएका हुन्छन्। त्यो हुनाले इन्डियामा पनि सिद्धहरू भनेका चाहिँ अलिक विचित्रै खालका थिए पहिला। अब अहिले त्यस्ता सिद्ध हामीले भेट्यौँ भने हामी सजिलै पचाउन सक्दैनौँ, तर अब हामी विरूपाको कुरा गर्छौँ, नारोपाका कुरा गर्छौँ, तिलोपाका कुरा गर्छौँ, होइन, मच्छिन्द्रनाथका कुरा गर्छौँ, गोरखनाथका कुरा गर्छौँ, तर उहाँहरूको जीवन हेऱ्यौँ भने अहिलेका लामा सिद्धहरू गुरुहरूको जस्तै अलिकति उटपट्याङ खालको, अलि अनौठो खालको, सजिलै पचाउन नसकिने खालको देखिन्छ। त्यो भएको नाताले हामीले चाहिँ के बुझ्नु पर्यो भने वज्रयानमा चाहिँ नेगेटिभ इमोसनलाई चाहिँ ट्रान्सफर्म गरिन्छ। त्यो हुनाले अब भिक्षुहरूको लागि अलि अप्ठ्यारो बाटो हो। त्यो हुनाले सकेसम्म गृहस्थ हुनकै लागि प्रयोग बढी जोड गरिन्छ, होइन। उमेर पुगेपछि बिहा गर नै भनिन्छ। र अब अहिले मान्छेले नखा भनेका चिजहरूलाई चाहिँ धेरै जोड गरेको हुँदैन। त्यो हुनाले यो चाहिँ अलिकति थोरै कन्ट्रोभर्सियल देखिए पनि यो चाहिँ अलि ट्रान्सफर्मेसनको हिसाबले चाहिँ डिपर लेभलमा छ। त्यसले गर्दा वज्रयान चाहिँ अब एउटा बुद्ध धर्मभित्रको एउटा ब्रान्च हो। यसमा तन्त्र मन्त्रको धेरै प्रयोग हुन्छ, देवी देवताहरूको धेरै प्रयोग हुन्छ, पूजाआजाको धेरै प्रयोग हुन्छ, मण्डलहरूको धेरै प्रयोग हुन्छ। र यो चिजलाई चाहिँ अब हामीले कसरी प्रयोग गरिएको हुन्छ, कस्ता खालका देवी देवताहरू हामीले प्रयोग गरेका छौँ भन्ने कुराहरूको बुझ्ने भाषामा चाहिँ अब हामी यो 3 दिनमा चाहिँ हामी चर्चा गर्छौँ। त्यो हुनाले वज्रयान भनेको चाहिँ अब यो बुद्ध धर्मकै एउटा ब्रान्च हो। यो मात्रै सबै होइन, अरू पनि छन्। तर अब अरू बुद्ध धर्मका ब्रान्चहरूसँग यसको कसरी लिङ्क हुन्छ भन्ने, यसमा प्रवेश गर्ने तरिका के हो, प्रवेश गरेपछि के के गर्नुपर्छ भन्ने कुराहरूमै हामी अब केन्द्रित हुन्छौँ। र अब अहिले पनि हामी अब यो अहिलेको चाहिँ सेसनमा तपाईँहरूलाई एउटा परिचयात्मक रूपमा मात्रै मैले अब प्रवेश गराउन खोजेको छु। यसका अब डिटेल कुराहरू त अब दिउँसोबाट व्याख्या हुन थाल्छन् र यो 3 दिनमा सकेसम्म तपाईँहरूको समेट्ने गरिन्छ। र अहिले मैले भनेका कुराहरूमा कुनै तपाईँहरूलाई अस्पष्ट भएको कुराहरू आज बोलेको मात्रै, अब बोल्न त धेरै बाँकी छ अझै। हामी दिनमा 2 सेसन हुन्छन्, त्यसमध्येमा अब 6वटा सेसनमा अझै 5वटा सेसन त हामीले बोल्न बाँकी नै छ। र त्यो अहिले बोलेकोमा चाहिँ कुनै तपाईँहरूलाई अस्पष्ट भएको छ भने चाहिँ त्यसलाई स्पष्ट पार्ने काम पनि गरौँ। अब मन्त्रलाई चाहिँ लुङले मात्रै पनि पुग्दैन, मन्त्रको लागि चाहिँ वाङ नै चाहिन्छ। अनि कहिलेकाहीँ गुरुहरूले के गर्नुहुन्छ भने वाङ दिने मौका भएन भने चाहिँ लुङ मात्रै दिएर अहिले गर्दै गर, पछि वाङको बेलामा बोलाउँछु, त्यो बेलामा आउनु भनेर पनि राखेको बेलामा यदि गुरुले नै अहिले लुङले चल्छ, चल काम गर्दै गर भन्नेको छ भने त्यसले फाइदा पुर्यायो। तर त्यो लुङ पनि छैन, वाङ पनि छैन भने चाहिँ कहिलेकाहीँ चाहिँ यो अब मन्त्र मात्रै जप्दा त अब धेरै गहिरो हानि त पुग्दैन, तर पनि त्यसबाट फल चाहिँ प्राप्त हुँदैन। जस्तै हाम्रो धेरै हिमाली आमाहरूको विशेष गरिकन उहाँहरूले कहिले पनि रिम्पोछे भेट्न मौका नपाएको पनि हुँदो रहेछ। तर जप्न चाहिँ उहाँहरूले थाहा पाएदेखि यो उहाँहरू जपिराख्नु भएको हुनुहुन्छ। पहिला म काठमाडौँमा ठाङ्गु रिम्पोछेसँग एउटा शिविरमा गएको थिएँ। त्यो बेलामा एकजना खेनपोसँग पढ्दै थिएँ। अनि म अहिले ठाङ्गु रिम्पोछेसँग जान्छु भनेपछि अनि के के हुँदैछ भनेपछि अब आजसम्म चाहिँ रिम्पोछेले पढाउनु भयो, आज बेलुका चाहिँ यो चेनरेसी अवलोकितेश्वरको अभिषेक दिने भनेको छ भनेपछि ल मेरो आमालाई पनि लिएर जाऊ भन्नुभयो खेनपोले। अनि तपाईँको आमा त अनि अब सधैँ मन्त्र जप्नुहुन्छ, अब यो मैले लानुपर्छ र भनेको होइन, उहाँले आजसम्म कोही रिम्पोछे भेटेको छैन, अब मैले पनि अब आफ्नो आमालाई उपदेश दिने कुरो आएन, अब वाङ नदिकन मैले पनि बोल्न मिलेन। त्यहाँ रिम्पोछेको वाङ हुँदै रहेछ, वाङ नभई जप्नु हुँदैन, अब आमालाई लिएर जाऊ, आमालाई राम्रो ठाउँमा राखिदिनु, अनि त्यसको व्याख्या चाहिँ म गरिदिन्छु भन्नुभयो। अनि उहाँलाई लगेर खाता साता लिएर गएर त्यहाँ विदेशीहरू धेरै थिए, हामी नेपालीहरू अलिक कम थियौँ। अनि त्यो बुढी आमालाई पनि लगेर त्यहाँ राखेर उहाँले रिम्पोछेले त्यो पुरा वाङ दिइसकेर अनि अब यसको व्याख्या चाहिँ मैले के भने भने अब तपाईँको छोरा खेनपोले नै दिनुहुन्छ भनेपछि अनि उहाँले चाहिँ त्यो बेला उहाँको उमेर 71 वर्ष पुगेको थियो। अनि उहाँले चाहिँ अनि त्यो उमेरमा पनि उहाँले वाङ लिनुभयो भनौँ। त्यसपछि चाहिँ उहाँको त्यो काउन्ट हुने भयो, नत्र चाहिँ जप्नलाई मणिमन्त्र सधैँ जपेको छ, तर अब उहाँमा रूपान्तरण चाहिँ भएको देखिन्न थियो। उहाँलाई रिस पनि चाँडै उठ्थ्यो होइन। अब अरू हामी एभरेज केही नगरेको मान्छे जस्तै नै हुनुहुन्थ्यो, तर मन्त्र चाहिँ जपिरहने भनौँ मतलब मन्त्रले काम चाहिँ नगरेको रहेछ नि त। त्यसले गर्दाखेरि अब हामीलाई चाहिँ सुरुदेखि नै गुरुहरूले के भन्नुभयो भने मन्त्र जप्नु छ भने चाहिँ पहिलो क्राइटेरिया वाङ हो। लुङ भनेको त अब कसरी गर्ने भने त्यहाँ लेखेको हुन्छ, त्यो पढेर सुनाइदिने त हो नि, त्यो एकदम त्यसको जटिल प्रक्रिया हुँदैन। तर अब अहिलेको व्यस्तताले गर्दा कहिलेकाहीँ गुरुहरूले चाहिँ यो लुङले पनि हुन्छ, तर पछि चाहिँ वाङ थाप्नुपर्छ भन्नुहुन्छ। त्यो हुनाले मन्त्रमा हामी गएका छौँ भने चाहिँ हामीलाई अनिवार्य रूपमा वाङ चाहिँ हामी दिनुपर्छ। यहाँ पनि अब विभिन्न रिम्पोछेहरू आइरहनुहुन्छ, जस्तै अब ग्याल्छे टुल्कु रिम्पोछेले प्रायः वाङहरू दिइराख्नु भएको हुन्छ होइन। उहाँहरूको भएको बेलामा अब यहाँ वितराजीसँग सम्पर्क गरेर यहाँ वाङमा चाहिँ बस्नु पर्यो। फेरि वाङ के को, जस्तै अब ताराको छ भने ताराकै वाङ चाहिन्छ, तपाईँ चेन्द्रेसीको वाङ थापेर ताराको मन्त्र जपेर चाहिँ हुँदैन। फेरि उनीहरूले ताराकै वाङ थापेर ताराको जप्नु पर्यो। चेन्द्रेसीको अर्थात् अवलोकितेश्वरको जप्नलाई उहाँकै वाङ चाहिन्छ, गुरु रिम्पोछेको जप्नलाई गुरु रिम्पोछेकै वाङ चाहिन्छ। त्यो हुनाले वाङ चाहिँ अनिवार्य नै हो। त्यो चाहिँ हामीले अब नढाँटिकन भन्नुपर्दा चाहिँ अब हामीले त तपाईँहरूलाई सम्झाएर के भन्छ मात्रै परेन नि त, तपाईँहरूको त भोलि वज्रयानमा पसेपछि त तपाईँहरूको साँच्चैको रूपान्तरण पनि हुनु पर्यो होइन, चेन्ज आउनु पर्यो नि, मन्त्रले काम गर्नु पर्यो। काम गर्नलाई त वाङ पाउनु पहिलो कुरा हो, अनि वाङ पाएपछि धम्चिक भन्ने हुन्छ फेरि कमिटमेन्ट, त्यो केही सर्टेन त्यसका रुलहरू हुन्छन्, त्यो रुलहरू पनि पालन गरेको हुनु पर्यो। त्यो चाहिँ अब सेकेन्डरी भयो, तर प्राइमरी चाहिँ के भने ढोका चाहिँ वाङ नै हो। गुरु त अब चाहियो, अनि त्यो गुरुले फेरि तपाईँहरूलाई मोन्डो अर्थात् प्रिलिमिनरी प्र्याक्टिसहरू गराउनुहुन्छ, जस्तै आउटर बाहिरी प्रिलिमिनरीहरूको केही सर्टेन तपाईँलाई सङ्ख्या पुर्याउनु पर्ने हुन्छ। अनि फेरि तपाईँलाई इनर प्रिलिमिनरी भनेर अहिले शरणगमन अर्थात् क्याप्टोको कुराहरू हुन्छन्, बोधिचित्तको कुरा हुन्छन्, वज्रसत्वका कुरा हुन्छन्, गुरुयोगका कुरा हुन्छन्। अनि त्यति भएपछि अनि बल्ल तपाईँको चाहिँ वज्रयानमा प्रवेश गरिन्छ, अनि वाङ हुन्छ। अनि वाङपछि गुरुले अनि ठी दिँदै जाने भएको हुनाले अब गुरु बिनाको चाहिँ वज्रयान हुँदैन। अब अरू थेरावादहरू हिनयानमा चाहिँ तपाईँलाई अभ्यासहरू गर्नलाई कतिपय विघ्न बाधा चाहिँ हुँदैन, तर सिकाइदिने मान्छे भएन भने उल्टो पनि गरिन्छ कहिलेकाहीँ। तर वज्रयानमा चाहिँ गुरुको प्रत्यक्ष निर्देशनमै काम गर्नुपर्छ, त्यो चाहिँ कमिटमेन्टमा पर्छ। जस्तै अब बुद्ध धर्मभित्रका तन्त्रहरू चाहिँ चार प्रकारका हुन्छन्। एउटालाई क्रियातन्त्र भन्छ। त्यो क्रियातन्त्र चाहिँ यो विशेष गरिकन यो इन्डियाका वैष्णवहरू र बाहुनहरूको लागि बनाएको हो भन्छन्, किन उनीहरू पहिलेदेखि नै लसुन प्याज खाँदैनथे र उनीहरू चाहिँ सधैँ नुहाउँथे र अभ्यास गर्ने व्यक्तिहरूको लागि फिट हुने गरी क्रियातन्त्रहरू विकास गरियो भनेको हुनाले अनि तारा देवीको ध्यान चाहिँ प्राय त्यो क्रियातन्त्र अन्तर्गत पर्छ। त्यसको लागि चाहिँ अब यो लसुन, प्याज, माछा, मासु, मदिरा यिनीहरू चाहिँ प्रयोग नगर्नु भनेर चाहिँ त्यहाँ लेखेको नै हुन्छ। जो मान्छेले ताराको पूजा गर्छ त्यो मान्छेले चाहिँ लसुन प्याज सेवन गरेको बेला त्यो मुखमा त्यो लसुनको अर्थात् प्याजको बास्ना आएको बेलामा चाहिँ नगर्नु भनेको हुनाले अहिले गुम्बाहरूमा गएर हेर्नुभयो भने ब्रेकफास्टभन्दा पहिल्यै उहाँहरूले तारा पूजा गर्नुहुन्छ नि, किन ब्रेकफास्टमा चाहिँ लसुन प्याज पर्न सक्छ, तरकारी अब के हुन्छ कस्तो हुन्छ होइन, त्यो हामीले भन्न सकिन्न। त्यसले गर्दाखेरि अब आफ्नै घरमा त लसुन प्याज नहालेको तरकारी खाँदा र माछा मासु नखाएको दिनमा त दिउँसै जपे पनि त्यसले केही अप्ठ्यारो पर्दैन। त्यो चाहिँ कमिटमेन्ट अर्थात् कुन देवताको लिएपछि के गर्ने मध्येमा चाहिँ ताराको बेसिक रूपमा चाहिँ यो लसुन प्याज र मांस पदार्थ र मदिरालाई चाहिँ रोकेकै हुन्छ। त्यो चाहिँ एउटा मात्रै हो, अरू तिनवटामा फेरि त्यो हुँदैन। चर्यातन्त्रमा, दोस्रो चाहिँ हाम्रो चाहिँ के तेस्रो हाम्रो योगतन्त्रमा र अनुत्तर योगतन्त्रमा चाहिँ फेरि यस्ता कुराहरू हुँदैनन्। त्यो हुनाले हामीले तारामा चाहिँ अलिकति होस पुर्याउनु पर्ने के हुन्छ भने आफूले भोजमा जानु छ भने यो पहिला नै ताराको मन्त्र जपिसकेर अब भिजुलाइजेसनहरू सबै सकेर अब म जाँदैछु भन्यो भने त्यसमा चाहिँ दोष लागेन। तपाईँले पछि खाँदा चाहिँ केही दोष लागेन। फेरि भोलि जप्ने बेलामा चाहिँ मुखसुख धोएर आनन्दले फेरि ताराको जप्ने, त्यसमा त्यो दोष लाग्दैन। त्यो चाहिँ अब उहाँहरूले गुरुहरूले त्यो चाहिँ इन्स्ट्रक्सन दिने हुन्छ त्यसमा चाहिँ। अनि क्रोधिकालीको लागि उहाँहरूले वाङ दिनुभयो कि दिनु भएन? पहिला वाङ छ त, वाङ पछि चाहिँ ठी हुन्छ। अब त्यो चाहिँ हामीले व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यहाँभित्र चाहिँ सबै छ क्रोधिकालीको चाहिँ। जस्तै मैले नै पनि त्यहाँ अनुवाद गर्दाखेरि अब अहिले मान्छेले पढ्नको लागि चाहिँ यो बनाऊ, अनि साँच्चैको सिरियस प्र्याक्टिस गर्नको लागि चाहिँ यो ठी चाहिँ यस्तो हुन्छ भनेर त्यो ठीको पनि हामीले बनाएका छौँ। अब त्यो चाहिँ पछि अब यो बुद्धपाद इन्स्टिच्युटमा चाहिँ क्रोधिकाली अभ्यास गर्नेहरूको लागि चाहिँ एउटा छुट्टै ठीको व्यवस्था गर्न सकिन्छ। त्यसमा चाहिँ हामी जो जो यहाँका आमाहरू, बाहरू, दाईहरूले जो जसले क्रोधिकालीको वाङ लिइसक्नु भएको छ उहाँहरूलाई चाहिँ राखेर अनि त्यसको भिजुलाइजेसनका तरिकाहरू आउँछन्। त्योभन्दा पनि अब यो चाहिँ अभ्यास गर्दा चाहिँ यताको भिजुलाइजेसन भन्दा पनि उताको भिजुलाइजेसन चाहिँ कडा हुन्छ, किनभने त्यो भनेको चाहिँ उहाँले जुन अभ्यास गर्नुहुन्छ त्यो भनेको चाहिँ देहदान लुई जिन भन्छ क्या। यो चोही भनेको चाहिँ कस्तो हो भन्दाखेरि काट्नु हो। के काट्ने भन्दाखेरि चाहिँ हाम्रो म भन्ने धारणालाई काट्ने। त्यो काट्दाखेरि के गर्ने भन्दाखेरि मलाई नै अरूलाई चढाइदिने। अब चढाउँदा चाहिँ के चाहियो, त्यो कसलाई चढाउने भन्यो भने अब भूत प्रेत मसानमा हुने अरू जीवहरू सबैलाई चढाउने भने हुन्छ। अब कोही कोही देख्दा हामीलाई डर लाग्न सक्छ, खाना नपाएर भौतारिएका प्रेतहरूलाई खुवाउने क्रममा चाहिँ अब साँच्चीकै त्यहाँ आए भने त हामीलाई डर लाग्ने हुन्छ। कहिलेकाहीँ त्यो उहाँहरूको भिजुअल लियो भने त्यसमा पनि डर लाग्दो चाहिँ हुन्छ। त्यो भएर यो तालिम दिँदाखेरि चाहिँ पहिले त्यो के भन्छ यस्तो घरमा सुरक्षित ठाउँमै आफूले तालिम लिएर अनि बानी परेपछि मात्रै अनि मसानमा पठाएको हुन्छ त्यहाँ। जस्तै अब नेपालमा चाहिँ अब मेरो गाउँ भोजपुर हो, त्यो गाउँतिर चाहिँ लामाहरूलाई 21 दिन चाहिँ मसानमा पठाएको हुन्छ। अनि मसानमा पठाउनुभन्दा पहिला घरमै ट्रेनिङ दिने, अनि मसानमा यस्ता यस्ता चिज आउन सक्छन् नडराउनु भनेर अनि पठाएको हुन्छ त्यहाँ। अनि त्यो चाहिँ उनीहरूले चाहिँ त्यहाँ जस आइगयो भने पनि त्यसलाई सामना गर्ने तरिकाहरू हुन्छन्। अब यो अहिले ठोयमा त धेरै धेरै नै हाई लेभलको हो यो चाहिँ अहिलेका प्रचलित ठोयमाहरूमध्येमा, अर्थात् यो चोहीहरूमा चाहिँ अलिकति यो उच्च स्तरकै मानिन्छ। त्यो हुनाले यता चाहिँ भिजुलाइजेसन कस्तो गर्ने भन्दा पनि त्यो खुवाउने चाहिँ त्यहाँ चार तह हुन्छ नि, बुद्धहरूलाई खुवाउने होइन, अब यो धर्मपालहरूलाई खुवाउने, अनि यो त्यो अन्तिममा भूतप्रेतहरूलाई खुवाउने भन्ने हुन्छ त्यो, अनि सेतो खुवाउने रातो खुवाउने भन्ने खालको हुन्छ नि त्यहाँ। त्यो भएपछि त्यो चाहिँ डरलाग्दो हुन्छ। रातो खुवाउने बेलामा चाहिँ अब त्यो चाहिँ दह्रो मुटु भएको मान्छेले मात्रै ल्याउन सक्छ। दह्रो मुटु बनाउन चाहिँ अनि करुणाको भाव ल्याउन सक्नु पर्यो, अनि अर्काको आफूले त्यो ऋण खाएको हुनसक्छ नि, अब त्यो ऋण तिर्ने, गुण तिर्ने त्यो अभ्यास गर्ने, त्यसको लागि चाहिँ त्यो ठेमाको यत्रो हुनै छ, त्यो के भन्छ हाम्रो त्यो त्यसको लागि चाहिँ त्यो ठी चाहिँ नै छुट्टै छ। त्यो चाहिँ अब यो त्यो हामीलाई आवश्यक पर्छ। काठमाडौँमा चाहिँ अब छोकी निमा रिम्पोछेले आफ्नो चेलाचेलीहरूलाई राखेर उहाँले फेरि अलग्गै ठी दिनुहुन्छ। उहाँले चाहिँ तिमीहरू चोय भनेको यस्तो डमरू बजाउने, यो घन्टी बजाउने, म्युजिकको एकदम मेलोडीमा जाने, अर्थात् सुमधुर रूपमा एउटा सङ्गीत हो कि जस्तो तिमीहरूलाई लाग्छ, तर यो सङ्गीत होइन, यो तिमीहरूको लय कस्तो हाल्छौ, भाका कस्तो महत्त्वपूर्ण होइन, त्यो कस्तो किसिमको चाहिँ तिमीहरूले काम गरेको छौ त्यो चाहिँ महत्त्वपूर्ण हो भनेर उहाँले एक दिनभरि राखेर चाहिँ त्यो आमाहरूलाई, दिदीहरूलाई, बहिनीहरूलाई व्याख्या धेरै गर्नुहुन्छ। अब यहाँ पनि त्यस्तो सुविधा उपलब्ध गर्न सकिन्छ। यस्तो हुन्छ तपाईँको भारतको चलन चाहिँ इन्डियनहरू पहिलाको गुरुहरूले भनेको चाहिँ के छ भन्दाखेरि टिबेटनमा चाहिँ त्यो चिक डुब्ना ग्याथोङ भनेपछि एउटा सिद्ध गर्दा, एउटा देउताको सिद्धि गर्दा चाहिँ 100वटा देखिन्छन् भन्ने चाहिँ त्यो ग्यागर लुक भनेको चाहिँ भारतको चलन हो रे। अनि के भन्छ ग्या डुब्ना चिक मिथुङ भनेको मतलब 100वटा गर्दाखेरि पनि एउटै नदेख्नु चाहिँ टिबेटनको परम्परा हो भनेर टिबेटनहरूले जोक नै गर्नुहुन्छ। अब टिबेटनहरूको चाहिँ त्यो यो पनि चाहियो, त्यो पनि चाहियो, त्यो पनि चाहियो, टुक्रा टुक्रा हुने भयो क्या त्यो। अनि कुनै पनि मा पर्फेक्ट हुन गाह्रो हुन्छ अरे। त्यो भएर उयो हाम्रो अङ्ग्रेजी उखान छ नि, त्यो हाम्रो चाहिँ ज्याक अफ अल यो मास्टर अफ नन भने जस्तो भयो। अब इन्डियनको सिद्धहरूको हेर्नुभयो भने 84 सिद्धहरूको जीवनी पढ्नुभयो भने तिनीहरूले एउटा समातेका छन्, चक्रसम्बर भनौँ न, खोर्लो तेम्चोक समात्यो भने त्यही उसले सिद्धि नहुन्जेल उसले छोड्दैन। अब हेवज्र भन्यो भने हेवज्रै छोडेर के अरे उसले बाहेक अरू केही गर्दैन। त्यो भएर अब बज्रयानको भारतमा भएको परम्परा चाहिँ कस्तो हो भने एउटा गर्दा 100वटाको सिद्धि गर्ने तरिका हो। अब टिबेटमा पुग्दा चाहिँ के हो भने अब टिबेटनहरूलाई त फकाउनु पऱ्यो नि, अब धन चाहियो जम्मल गर भनेर सिकाउनु पऱ्यो, अब पढ्न आउँदैन यो मञ्जुश्री गर भन्नु पऱ्यो, डर लाग्छ जेजुन डोलमा गर भनेर भन्नु पऱ्यो। अनि अब हुन त सबै छन् नि हामीलाई, अब त्यो हामीलाई धनी हुन पनि मन लाग्छ, डरबाट मुक्त हुन पनि मन लाग्छ, होइन, इन्टेलिजेन्स राम्रो भएको पनि हुन मन लाग्छ। अब सबै चिज जोड्दा जोड्दा अनि मान्छे बाँडियो। अनि त्यो भएर टिबेटन गुरुहरूले भन्दाखेरि नै तिमीहरू साँच्चैकै अभ्यास गर्छौ भने चाहिँ एउटा समात टुप्पोमा नपुगुन्जेल अर्थात् टुङ्गोमा नपुगुन्जेल त्यो नछोड, सिद्धि चाहिँ एउटैले हुन्छ भन्ने चाहिँ टिबेटी गुरुहरूले हामीलाई नै ठिक दिँदाखेरि पनि त्यसरी नै दिनुभयो। तर जस्तै मेरो चरणमा चाहिँ खोज्दाखेरि धेरै गुरु कहाँ जानु पऱ्यो, अनि हरेक गुरुको आफ्नो आफ्नो कमिटमेन्ट हुन्छ। अनि अब हिजो बिहान दलाई लामा कहाँ पुग्यो, एउटा उपदेश दिनुहुन्छ यति चाहिँ गरे भन्नुहुन्छ, फेरि अब त्यहाँबाट दुजुम रिम्पोछे कहाँ पुग्यो यति गर भनेर एउटा केही न केही त गुरुहरूले भन्दै जाँदाखेरि अघि तपाईँहरूको यहाँ बिहानको सेसनमा म आइ नपुगेको कारण चाहिँ अब बिहान ढिलो उठ्यो र त्यो गुरुहरूले सँग गरेका कमिटमेन्टहरू राख्दा राख्दै लगभग 10 जति बज्यो होइन। त्यो जस्तो पनि हुन्छ कहिलेकाहीँ। त्यो चाहिँ हामी चाहिँ ट्रान्जिसनको मान्छे, अब त्यो धेरै गुरुहरूसँग गइयो, धेरै गुरुहरूले चाहिँ दिएका कमिटमेन्टहरू पुरा गर्दा गर्दै बिहानको झन्डै 2 घन्टा र बेलुकाको 1 घन्टा जति चाहिँ त्यो कायम राख्नमै जान्छ। त्यो चाहिँ किनभने परम्परा बचाउनु पऱ्यो नि त भन्ने खालको भयो। अब परम्परा बचाउनु छैन भने चाहिँ एउटा समाउने, त्यसमै सिद्धि नहुन्जेल गर्ने, त्यो भयो भने चाहिँ प्रभावकारी हुन्छ। अब गृहस्थको लागि चाहिँ अब लामाहरूको चाहिँ बाध्यता के हुन्छ भने अब विभिन्न खालका कामहरू गर्नुपर्ने हुन्छ। उहाँहरूले मृत्यु संस्कार घेवा पनि गरिदिनुपर्छ, मर्ने बेलामा फवा पनि गरिदिनुपर्छ, अनि अरू जजमानहरूका अब बच्चा जन्मिँदाखेरि चाहिँ अब त्यो ठुई पनि गरिदिनु पर्यो। अब ती विभिन्न कामहरू गर्ने क्रममा लामाले गरेको चाहिँ त्यो उसले उसको आफ्नो कर्तव्य पालनको सिलसिलामा धेरै गरेको भयो। अब साधक साधिकाहरू छ भने चाहिँ ती सबै चिज आवश्यक पर्दैनन्। अब लामाले जे जे गर्छन् त्यही त्यही गर्न थाल्यो भने चाहिँ वल्लो घाट न पल्लोतिरको भइन्छ। न हामी लामा हुन सकिने हो, न हामीलाई मान्छेले भोलि गएर पुजै गर्दै भनेर चाहिँ बोलाउनु पनि सबैले बोलाउँछन् भन्ने छैन। तपाईँहरू मानी गर्ने आमाहरूलाई चाहिँ घरमा आएर मानी पढिदिनु भन्ने त छुट्टै कुरा हो, तर साँच्चीकै भेवाै गर्नु पऱ्यो भने त मानी मात्रै जपेर त भेवा त हुँदैन। त्यो भएको हुनाले अब जेन्युन अभ्यास, साँच्चीको अभ्यास गर्ने हो भने चाहिँ एउटा देवताको अथवा देवीको वाङ लिने, त्यही अनुसारको ठी लिने, अनि त्यो ठी चाहिँ अनुसार गुरुबाट लिएर छाम सक्यो भने अब छाम पनि बस्ने, नसके पनि घरैमा चारचोटि थुनहरू सर्ट सेसनहरू बनाएर एक सेसनमा यति चाहिँ म केही गर्दिनँ भने अर्को त्यति गऱ्यो, फेरि आफ्नो खानपान व्यवहारिक काम गऱ्यो, फेरि अर्को सेसन बस्यो, फेरि अर्को सेसन बस्यो। यसरी चाहिँ गरेका धेरै गृहिणीहरू पनि सिद्ध भएका छन्। त्यो हुनाले देउता चाहिँ अथवा देवी चाहिँ एउटै भएको राम्रो हो भन्ने चाहिँ भन्छ, कन्फ्युजन पनि हुँदैन, दुईटाको मिसिँदैन पनि। तीमध्येको चाहिँ अब प्र्याक्टिस गर्ने बेलामा चाहिँ जस्तै यहाँ जुन गुरुले वाङ दिनुहुन्छ त्यही गुरुलाई नै how to practice भनेर उहाँलाई त्यहीँ नै समातिहाल्नुपर्छ। यो हजुरले दिएको ध्यानको मलाई किताब चाहियो, म बस्छु ध्यान गर्छु, मलाई सिकाउनुहोस् भनेर त्यो गुरुलाई नै गएर बिन्ती गरेपछि गुरुले नै व्यवस्थापन गर्नुहुन्छ त्यहाँ, यो मान्छेलाई भेट्नु, यो किताब पढ्नु, यसरी जानु भनेर चाहिँ जिम्मा लाउनुहुन्छ त्यहाँ। अनि अर्को चाहिँ भनौँ न, जस्तै अब माथि चाहिँ अब साङदोक पाल्रीमा पुगेर त्यहाँको वाङ थापिएको छ भने त्यो के को वाङ हो, त्यसको पेचा अर्थात् किताब के हो र त्यो कतिचोटि जप्ने भन्ने कुरो त्यहीँको गुरुलाई त्यही बेलामै समाउनु पर्ने हुन्छ। समातिएन भने चाहिँ के हुन्छ भने अब टिबेटनहरूको चाहिँ बाध्यता के भयो भने उनीहरू त छरिए नि त, उनीहरू टिबेटका अब कुना काप्चाबाट विस्थापित हुँदाखेरि कोही साउथ इन्डियामा लगेर बैलाकुप्पेतिर पुर्याइदियो, कसैलाई ऊ आसामतिर पुर्याएको छ, कसैलाई उता पश्चिम हिमाचलतिर पुर्याएको छ, कसैलाई मध्य प्रदेशमा पुर्याइदियो, कसैलाई नेपालको पनि त्यो कुना त्यो बागलुङको डाँडातिर पुर्याइदिएको छ। अब ती व्यक्तिहरूको चाहिँ के हुन्छ भने सबै जम्मा पारेर अनि गुरुले हतार हतार दिएर ती मान्छेलाई बिदा गर्नु पऱ्यो नि त। अनि के भने हुन्छ भन्दा चाहिँ अब तिमीहरू बैलाकुप्पेमा भएकोलाई बैलाकुप्पेकै गुरुले सिकाउँछ, तिमीहरू अब यता आसाममा भएकोलाई आसामकोले सिकाउँछ, तिमीहरू ढोरपाटनमा हुनेलाई ढोरपाटनकै सिकाउँछ, आफ्नो आफ्नो ठाउँमा गएर सिक्नु चाहिँ भने आउँछ। अब त्यो भाषा बुझिन्न होइन, अब नबुझेपछि के भयो त भन्दा अनि हामी नेपालीहरू चाहिँ उनीहरूसँग मिसिने हो। हामी त्यो टिबेटनहरूसँग तामाङहरू, शेर्पाहरू, अब नेवारहरू पनि सँगसँगै पछि लागेर जाने हो। अब उनीहरूको पनि पुरै बुझ्या हुँदैनन् भने अब हामीलाई त झन् अब त्यो भाषै मिलेन नि त। अनि त्यसले गर्दाखेरि अब चाहिँ तपाईँले के गर्नु पऱ्यो भने अब वाङ थाप्दा जस्तै अब यहाँबाट हाम्रो ग्याल्छे रिम्पोछे, टुल्कु रिम्पोछे यहाँ जुन पाल्नुहुन्छ त्यो बेलामा उहाँलाई च्याप्पै समातेर भन्नाले त्यो ल गुरु, यो हजुरले दिएको वाङको ध्यान कसरी गर्ने मलाई त्यसको चाहिँ व्यवस्थापन गर्नुहोस् भन्नु पर्यो। जस्तै हामीसँग यही कोठामा पहिला वाङ हुँदाखेरि अब यहाँ निचाङ रिम्पोछे, जोङसार खेन्जे रिम्पोछेको बिचमा भएको कुरा के थियो भने यो ठाउँमा चाहिँ तिनवटा तेर्तनहरूको ध्यान गराउने, एउटा अब यो जिङमे लिङपाको लोङचे निन्तिक परम्परा अनुसारको ध्यान गराउने, अनि हाम्रो एकजना ज्याछन निङपो भन्ने एकजना गुरु हुनुहुन्थ्यो, उहाँले निकालेको कुन्सुचिदुको ध्यान गराउने भन्ने क्रममा यो अब यहाँका भोलिका दिनका एउटा हाम्रो निचाङ रिम्पोछेको अनुसारको, लोङचेन निन्थीको अनुसारको र जोङसार खेन्जे रिम्पोछेको चाहिँ नेपालीहरूको लागि कोन्सेचिदु भनेर मलाई चाहिँ अब उहाँहरूले कोन्सेचिदुपट्टिको चाहिँ अनुवाद गरिदिनु भनेर उहाँहरूले नै भन्नुभएको हो। त्यो भएर यहाँ चाहिँ अस्ति पनि नोभेम्बर महिनामा कोन्सेचिदुकै वाङ भयो होइन। कोन्सेचिदुको पद्मसम्भवको साधना हुन्छ होइन, गुरु रिम्पोछेको त्यो साधना हुन्छ, अब हिदमको साधना हुन्छ, अब खान्डोको साधना हुन्छ। त्यो अनुसारको जाने हो भने अब हामी कोन्सेचिदु अनुसारकै हामी चल्नु पर्यो होइन। अब ठोमा अनुसार हो भने ठोमाकै वाङ लिएर, ठोमाकै ठी लिएर, ठोमाकै छाम बसेर त्यो छामको एउटा पार्ट चाहिँ चोही हो नि त। त्यो त ठोमाको त मन्त्र छ, त्यसको लागि गुफा बस्नु पर्यो, त्यसको त लामो विधि छ। अनि त्यो मध्येमा फेरि आउटर इनर सिक्रेट हुन्छ त्यहाँ डाकिनीहरू पनि, त्यो अनुसारको सबै गएर अनि बल्ल जाने चाहिँ ठोमाको पद्धति भयो। अनि त्यो मध्येमा अघि उहाँले प्रश्न राख्नुभएको जस्तो ठोमा समाउने हो भने ठोमाकै वाङलुङ ठीबाट चल्नु पर्यो। अब कोन्सेचिदु अनुसारको गुरु रिम्पोछेमा आउने हो भने गुरु रिम्पोछे अनुसारै चल्नु पर्यो। अब जेचन डोलमा तारा अनुसार चल्ने हो भने ताराकै फेरि विधि हुन्छ नि, अघि उहाँले भने जस्तो। अब त्यसको लागि चाहिँ फेरि लसुन प्याज मासु मासु बन्द गरेर शुद्ध शाकाहारी भोजन गरेर फेरि ताराको पद्धतिमा जानु पर्यो। फेरि ठोमा र तारा एकै ठाउँ मिसायो भने चाहिँ अनि वल्लो घाटमा पल्लोतिरको हुन्छ। फेरि ठोमाको विधि छुट्टै हुन्छ, ताराको विधि छुट्टै हुन्छ। त्यो भएर एउटा चाहिँ हामीले अब बुद्ध बाधामा त हामी अब बिचमा कोरोनाको कारणले अलि रोकियौँ होइन। अब पोहोर सालदेखि चाहिँ अलि हामी व्यवस्थित हुँदै आएका छौँ भने अब यहाँ चाहिँ हामी इन्टेन्सिभ शिविर गर्ने, जस्तै रिम्पोछेले वाङ दिनुहुन्छ अनि त्यो वाङ अनुसारकै किताब मान्छेलाई दिने, त्यसको ठी दिने, तपाईँहरूले टिप्ने, रेकर्ड गर्ने, नबुझेको त्यहीँ सोध्ने, अनि फेरि दोस्रो चरणमा अनि त्यसैलाई कन्टिन्यू गर्ने। यो किसिमको चाहिँ वज्रयानको पद्धति चाहिँ त्यो पद्धति हो। अहिले टिबेटनहरूको चाहिँ ट्रान्जिसन पिरियडमा उहाँहरू वाङहरू हुन्छन्, त्यो बेला हाम्रो क्वालिटी नपुगेको पनि हुनसक्छ, लिइराखौँ पछि काम लाग्छ भनेर जान सकिने भयो होइन। तर पछि कहिले आउँछ भन्दा भन्दै अब मान्छे फुल हुन्जेल, कपाल पुरै सेतो हुन्जेलसम्म पनि मान्छेले टाइम निकाल्न चाहिँ गाह्रो भइरहेको हुन्छ। तर यो अहिलेको मेन्टेन गर्न चाहिँ, वज्रयानको मेन्टेन गर्न चाहिँ अब वाङ, लुङ, ठी, त्यसमध्येमा महत्त्वपूर्ण चाहिँ वाङ हो। लुङ भनेको त त्यो वाङभित्रै आइसकेको हुन्छ, त्यति धेरै लुङको त्यति धेरै यो पद्धतिमा हुँदैन। अनि how to do त्यो म्यानुअल चाहिँ त्यो ठीभित्र हुन्छ त्यो चाहिँ। त्यो भएर वाङ पछि ठी चाहिन्छ। त्यो भएर वज्रयानको चाहिँ दुईटा महत्त्वपूर्ण अङ्गहरू चाहिँ वाङ, वाङ पछिको ठी।
ल हुन्छ त, अब हामी 12 बजेको भोजनको सेसन पनि भयो। अब हामी अहिलेको यो बिहानी सत्रको चाहिँ यहीँ अन्त गरौँ र तपाईँहरूले सुनेको, छलफल गरेको र मैले पढाएको जुन पुण्य चाहिँ अर्थात् मेरिट चाहिँ अब सम्पूर्ण प्राणीहरूको हितको लागि यसलाई पुण्य परिणामना गरौँ। यो प्राप्त भएको पुण्यले सम्पूर्ण प्राणीहरूको यो दुःखबाट मुक्त भएर निर्वाणको हेतु बनोस्।